जलन उपचार केन्द्र सातवटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन। सम्पत्ति छानबिन आयोगले भन्यो, न्यायाधीश र सैनिक अधिकारी बाहेकको छानबिन रोकिँदैन। यातायात विभागको नाममा हुँदै नभएको ट्राफिक जरिमानाको पर्चा छापेर अफवाह फैलाइँदै। नयाँ प्रणालीबाट राहदानी वितरण गर्ने कार्य थालियो। देशका विभिन्न क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको हुँदा सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागको अनुरोध। मिडिया हाउसको गेट अगाडि शंकास्पद ढंगले गाडी पार्क कसले र किन गरायो, हेर्नुहोस् आजको समाचारमा। मिडियाको गेटमा गाडी पार्किङबारे बोल्यो रासपा, संलग्नमाथि कारवाही गर्न सरकारको ध्यानाकर्षण। विज्ञप्ति जारी गर्दै भन्यो, स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु हो। कान्तिपुरको गेटमा छाडिएको गाडी रासपा नेताको भएको खुलासा, भूपदेवले गरेका थिए विभागमा मनोनित। हेटौँडा काठमाडौँ जोड्ने प्रमुख दुई सडक खण्ड सवारी सञ्चालनमा रोक लगाइयो। कंग्रेस सभापति गगन थापाको घर अगाडि पनि शंकास्पद गाडी पार्किङ। प्रश्न गर्ने हक र हिम्मत कसैले खोसेर खोसिँदैन भन्छन् कंग्रेस सभापति थापा। एमाले उपाध्यक्ष विष्णु पौडेलको हिरासत पाँचौं पटक पनि थप, विशेष अदालतबाट 3 दिनको अनुमति। कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा दुईजनाको ज्यान गयो। कर्मचारीलाई सवारी साधन किन्न सरकारले सहुलियतपूर्ण ऋण दिने। सुशासनको क्षेत्रमा सरकारले राम्रो कामको सुरुवात गरेको राष्ट्रिय प्रजातन्त्र पार्टीका संसदीय दलका नेता शाहीको भनाई। दूरसञ्चार प्राधिकरणको अध्यक्षमा अर्जुन घिमिरे नियुक्त। देशभर धान रोपाईको गति सुस्त, हालसम्म 45% मात्रै सम्पन्न। नेपाली भाषा र साहित्यको सम्वर्धन नै भानुभक्तप्रतिको सच्चा सम्मान हुने सभामुख डीपी अर्यालको भनाई। सभामुख अर्यालको भूमिकामाथि प्रश्न उठाउँदै कंग्रेसले भन्यो, विपक्षीको नाडी छाम्ने काम नगरियोस्। उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतमा पुग्नै नसकेको अध्यक्ष भट्टको तर्क। उपभोक्तासँग व्यवसायीको अधिकार पनि संरक्षण हुनुपर्ने अध्यक्ष मिश्रको भनाई। राष्ट्रिय गौरवको आयोजनाहरूको लागत 13 गुणासम्म वृद्धि हुनु चिन्ताजनक विषय भएको सांसद आचार्यको भनाई। 25 वर्षे भिजन 2050 तयार गर्दै राष्ट्रिय योजना आयोग। राष्ट्रिय गौरवका आयोजना र आर्थिक संरचनाका चुनौतीबारे योजना आयोगको ब्रिफिङ। गौरवका आयोजना 10 वटामा सीमित गर्न सुझाव। राष्ट्रिय गौरवका आयोजनाको सुस्त गति र अनुगमनको अभावप्रति सांसदहरूले गरे चिन्ता। आत्मदाह गरेका गणेश नेपालीको आर्यघाटमा गरियो अन्त्येष्टि। अन्नपूर्ण पदमार्ग क्षेत्रमा प्राकृतिक विपद, पर्यटकलाई सतर्कता अपनाउन आह्वान। हरियो रङमा नै चल्ने भयो साझा बस, निशुल्क बस कतिवटा चलाउने अझै टुङ्गो लाग्न भने बाँकी। भ्रष्टाचार मुद्दामा सफाईसँगै नेपाल टेलिकमको प्रबन्ध निर्देशकमा सङ्गीता पहाडीको पुनर्बहाली। स्रोतले दिएको सूचनाका आधारमा नाम समावेश गर्यौं भन्दै सर्वोच्चलाई मानवाधिकार आयोगको जवाफ। शिक्षा शाखाका अधिकृतमाथि मोबाइल छर्कने वडा सदस्य पक्राउ। मासिद अन्सारीलाई बिना शर्त रिहा गर्न एमनेस्टी इन्टरनेसनलको माग। भारत हुँदै श्रमिक पठाएको विषयमा कारबाही नगर्न व्यवसायीहरूको चेतावनी। प्रेस काउन्सिल नेपालको अध्यक्षमा उमेश श्रेष्ठ नियुक्त। लाली बजारको लाइफ टाइम कमाई 9 करोड 32 लाख, आइएम जितबहादुर 31 लाखमै सीमित। वर्षकै सबैभन्दा कमजोर चलचित्र बन्यो जाँड। सेयर बजार करिब 9 महिना यताकै न्यून बिन्दुमा घटै सबै सूचक। फिफा अध्यक्षले भने 2030 को विश्वकपमा 64 टोली सहभागी हुन सक्छन्। विश्वकप फुटबल उपाधिको सबैभन्दा बलियो दावेदार फ्रान्स, अर्जेन्टिना सबैभन्दा कमजोर। युका 27 राष्ट्रभर साना बाल बालिकालाई सामाजिक सञ्जालमा प्रतिबन्धको तयारी। इरानमाथि अमेरिकी सैन्य आक्रमण, सोमबार दिउँसोसम्म कम्तीमा 2 जनाको मृत्यु। अमेरिकी आक्रमणको दायरा विस्तार, इरानको भित्री क्षेत्रमा पनि बमबारी तीव्र। खाडी क्षेत्रमा अमेरिकी सैन्य अड्डामाथि इरानी आक्रमण, युद्ध थप चर्कियो। 50,000 कर्मचारीलाई कामबाट निकाल्ने फक्स वागनको संकेत। एक महिनामै सेलायो स्पेस एक्सको आइपिओमा लगानीकर्ताको उत्साह, अब के हुन्छ हेर्नुहोस् आजको समाचारमा। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनमा दमका बिरामीलाई हुन सक्ने समस्या र यसबाट कसरी जोगिने लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला।
देशमै बसौँ, देशमै केही गरौँ। लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2083 साल असार महिनाको 30 गते मंगलबार, इस्वी सम्वत जुलाई 14 2026। आज असार कृष्ण पक्ष औँसी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचार सहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ। जलन उपचार केन्द्र सातवटै प्रदेशमा विस्तार गर्न प्रधानमन्त्रीको निर्देशन सम्बन्धी प्रसङ्गबाट।
प्रधानमन्त्री बालेन्द्र शाहले सातै प्रदेशमा सुविधा सम्पन्न जलन उपचार केन्द्र स्थापनाको योजना तत्काल अगाडि बढाउन निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा सोमबार स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिहरूसँगको छलफलका क्रममा प्रधानमन्त्री बालेन्द्र शाहले प्रमुख सरकारी अस्पतालमा वन वार्ड सुदृढीकरणका लागि पनि आवश्यक योजना अगाडि बढाउन निर्देशन दिनुभएको छ। उहाँले गम्भीर प्रकृतिका जलनका बिरामीहरूले समयमै गुणस्तरीय उपचार पाउने व्यवस्था सुनिश्चित गर्न संघ, प्रदेश र सम्बन्धित स्वास्थ्य संस्थाबीच आवश्यक प्रभावकारी समन्वय गर्न सुझाव दिनुभएको छ। गुणस्तरीय, प्रभावकारी तथा नागरिक मैत्री स्वास्थ्य सेवा सरकारको उच्च प्राथमिकतामा रहेको उल्लेख गर्दै अस्पतालमा सरसफाई, सेवा प्रवाहमा सुधार, डिजिटल प्रविधिको प्रयोग र सुशासनको प्रभावकारी कार्यान्वयन गर्न पनि प्रधानमन्त्री शाहले ध्यान आकर्षण गराउनु भएको छ। प्रधानमन्त्री शाहले विपन्न, असहाय तथा आर्थिक रूपमा कमजोर नागरिकको स्वास्थ्य सेवामा पहुँच विस्तार गर्न निजी अस्पतालले बहिरङ्ग सेवाको कम्तीमा 10% सेवा सहुलियतपूर्ण रूपमा उपलब्ध गराउने व्यवस्थाको प्रभावकारी कार्यान्वयन गर्नको लागि पनि निर्देशन दिनुभयो। एउटा स्वास्थ्य संस्थाले विकास गरेका उत्कृष्ट र असल अभ्यासलाई अन्य संस्थाले पनि साझेदारी र सिकाइका माध्यम बनाउन सुझाव दिँदै उहाँले प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणको विषय सम्बन्धित निकायसँग समन्वय गरी कानून बमोजिम समाधानका लागि पहल गरिने बताउनु भएको छ। छलफलका क्रममा उपकुलपतिहरूले चिकित्सा शिक्षाको गुणस्तर अभिवृद्धि, स्वास्थ्य सेवा प्रवाहमा सुधार, सरसफाईको अवस्था, अस्पतालको सरसफाई, विशेष स्वास्थ्य सेवा विस्तार, दक्ष स्वास्थ्य जनशक्ति व्यवस्थापन, अनुसन्धान प्रवर्धन र पूर्वाधार विकास सम्बन्धी सुझाव प्रस्तुत गरेका थिए। उनीहरूले स्वास्थ्य सेवामा डिजिटल रूपान्तरण, अस्पताल सूचना व्यवस्थापन प्रणालीको प्रभावकारी कार्यान्वयन तथा केही प्रतिष्ठानका नाममा रहेको जग्गा अतिक्रमणका कारण संस्थागत विकासमा परेको प्रभावबारे प्रधानमन्त्री समक्ष ध्यान आकर्षण गराएका थिए। सम्पत्ति छानबिन आयोगले नेपालको संविधानमा विशेष व्यवस्था भएका अधिकारीहरू बाहेक अरूको हकमा सम्पत्ति जाँचबुझ नरोकिने स्पष्ट पारेको छ। सर्वोच्च अदालतले जारी गरेको अन्तरिम आदेश प्राप्त गरेपछि आयोगले एक सूचना जारी गरी संविधानमा विशेष व्यवस्था भएका व्यक्तिहरू बाहेक अरूको सम्पत्ति छानबिन यथावत रहने भनेको छ। आयोगको विज्ञप्ति मार्फत भनेको छ, राजनीतिक र अन्य पदाधिकारीहरूको हकमा सम्पत्ति विवरण सङ्कलन, छानबिन र प्रतिवेदन पेश गर्ने समितिको काममा उक्त आदेशबाट रोक लगाएको भन्ने नदेखिँदा सबैमा जानकारीका लागि प्रकाशित गरिएको छ। सर्वोच्चले आफ्नो अन्तरिम आदेशमा महाअभियोगबाट पदमुक्त भएका सर्वोच्च अदालतका न्यायाधीश एवं संवैधानिक पदाधिकारी, न्याय परिषदबाट पदमुक्त भएका उच्च र जिल्ला न्यायाधीश तथा सैनिक ऐन बमोजिम कारवाही भएका व्यक्ति बाहेक अन्य अख्तियारको दायरामा नपर्ने उल्लेख छ। त्यस्तै गरी पूर्व न्यायाधीश समेतका व्यक्तिलाई सम्पत्ति विवरण बुझाउन, छानबिन गर्न र कारवाहीको सिफारिस गर्ने काम अगाडि नबढाउन सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेशबारे आयोगले विज्ञप्तिमा भनेको छ, संविधानको धारा 239(1) को प्रतिबन्धात्मक वाक्यांशमा उल्लेखित छुट्टै व्यवस्था भएका पदाधिकारीहरू र पूर्व न्यायाधीश लगायतका संवैधानिक पदाधिकारी तथा नेपाली सेनाको पूर्व अधिकृतहरूको हकमा छानबिनको दायरामा नपार्नु भन्ने देखिन आएको। सर्वोच्च अदालतले अन्तरिम आदेशमा कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु भनी आदेश दिएको थियो। छानबिन आयोगले सोमबार विज्ञप्ति निकालेर त्यसैले कसैलाई पनि भनी संकेत गरिएका व्यक्तिहरू संविधानमा विशेष व्यवस्था भएका व्यक्ति मात्र हुने दावी गरेको छ। मकवानपुरको कोलेखानी नजिकैको सिमखोलामा आएको बाढीले स्कुटर सहित एक चालकलाई बगाएको प्रत्यक्षदर्शीले बताएका छन्। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका 2 स्थित सिमखोलामा सोमबार दिउँसो उक्त घटना भएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रमुख प्रहरी परीक्षक पुष्कर बोगटीका अनुसार घटना दिउँसो 3 बजेको रहेको जानकारी दिनुभयो। त्यहाँ यात्रामा रहेका अन्य प्रत्यक्षदर्शीहरूले बताए अनुसार बाढीले स्कुटर सहित नै चालकलाई बगाएर बेपत्ता बनाएको छ। उनको भने सुरक्षा निकायको टोलीले खोजी कार्य जारी रहेको बताएको छ। घटनाबारे स्थानीयबाट सूचना प्राप्त हुनसाथ नेपाल प्रहरी, नेपाली सेना र सशस्त्र प्रहरी बलको संयुक्त टोली घटनास्थलमा परिचालन भएको थियो। एसपी बोगटीका अनुसार अहिलेसम्म स्कुटरको नम्बर र बेपत्ता व्यक्तिको पहिचान भएको छैन। प्रत्यक्षदर्शीहरूले बताए भन्दा बाहेक थप केही जानकारी प्राप्त भएको छैन। लगातार पानी र ठूलो बाढीका कारण खोजी कार्य पनि सहज नभएको उहाँले बताउनु भएको छ। यातायात व्यवस्था विभागको नाममा हुँदै नभएको ट्राफिक जरिवाना र नक्कली लोगो सहितको पर्चा छापेर सामाजिक सञ्जालमा अफवाह फैलाइएको पाइएको छ। हुँदै नभएको मोटर यातायात तथा ट्राफिक नियमावली 2074 बमोजिमको ट्राफिक दर रेट हेडिङ गरी विभागको नाममा जारी भएको भनिएको ट्राफिक जरिवाना सम्बन्धी पर्चा सामाजिक सञ्जालमा भाइरल बनाइएपछि विभागले स्पष्ट पारेको हो। असार 28 गतेदेखि निरन्तर उक्त पर्चा र त्यसमा भएको ट्राफिक जरिवाना दर रेट भाइरल बनाइएको विभागले जनाएको छ। तत्सम्बन्धमा हाल नेपालमा मोटर यातायात तथा ट्राफिक नियमावली 2074मा नाम गरेको कुनै कानुनी व्यवस्था नभएको र पर्चामा राखिएको विभागको नाम गरिएको लोगो समेत नक्कली देखिन्छ विभागले भनेको छ। यस्ता फेक सामग्रीहरू तथ्य, प्रमाण र आधारहरूको परीक्षण नगरी लाइक, सेयर तथा प्रचार नगर्न विभागले आम नागरिक र सम्बन्धितहरूमा अनुरोध गरेको छ। यस्ता आधार बिनाका सामग्री प्रयोगले आम नागरिक दिग्भ्रमित हुने र सार्वजनिक संस्थाप्रति जनविश्वास कमजोर हुने विभागको भनाइ छ। साथै विद्युतीय कारोबारी ऐन 2063, प्रतिलिपि अधिकारी ऐन 2059 लगायतका प्रचलित कानुनी व्यवस्था विपरीतका गतिविधि दण्डनीय हुने स्मरण गराउँदै विभागले सचेत गराएको छ। हाल ट्राफिक जरिवाना सम्बन्धी विषय अब बन्ने सरकारी तथा यातायात व्यवस्था सम्बन्धी नयाँ ऐन जारी नभएसम्म मौजुदा सवारी तथा यातायात व्यवस्था ऐन 2049 र सवारी तथा यातायात व्यवस्था नियमावली 2054 बमोजिम नै कार्यान्वयन हुने भएकाले त्यसलाई आधार बनाएर मात्र ट्राफिक जरिवाना निर्धारण हुने विभागले स्पष्ट पारेको छ।
सरकारको नयाँ प्रणाली मार्फत राहदानी वितरण कार्य सुरु गरिएको छ। सोमबार राहदानी विभागमा परराष्ट्र मन्त्री शिशिर खनालले नयाँ प्रणाली मार्फत ओस्कार गुरुङ र निमेश शाहीलाई राहदानी वितरण गरेर उक्त कार्यको शुभारम्भ गर्नुभयो। यसअघि 15 वर्षदेखि फ्रान्सेली कम्पनी आईडी मिडियाले नेपालको पासपोर्ट छाप्दै आएको थियो। अब जर्मन कम्पनीले छापेका पासपोर्ट सोमबारबाट सुरु भइसकेका छन्। नेपालको इतिहासकै सबैभन्दा ठूलो डेटा माइग्रेसन सफलतापूर्वक सम्पन्न गरी नयाँ राहदानी सेवा सञ्चालनमा ल्याइएको विभागले जानकारी दिएको छ। करिब 1 करोड नेपाली नागरिकका राहदानी सम्बन्धी विवरण सुरक्षित रूपमा नयाँ प्रणालीमा स्थानान्तरण गरिएको मन्त्री खनालले जानकारी दिनुभयो। नयाँ प्रणालीको तयारीका लागि 2-3 दिन अघिदेखि विभाग र वैदेशिक नियोगहरूमा पासपोर्ट वितरण कार्य बन्द गरिएकोमा नयाँ प्रणाली मार्फत वितरण कार्य सफलतापूर्वक सुरु भएको उहाँले जानकारी दिनुभयो। उहाँले हाल परीक्षण गर्दा प्रविधि ठिक देखिए पनि प्रक्रियागत रूपमा केही सामान्य प्रक्रियाहरू र प्राविधिक समस्याहरू आउन सक्ने सम्भावनालाई ध्यानमा राख्दै राहदानी विभाग र परराष्ट्र मन्त्रालयका प्राविधिक टोलीहरू स्ट्यान्ड बाई अवस्थामा रहेको पनि जानकारी दिनुभएको छ। जल तथा मौसम विज्ञान विभागले देशका विभिन्न क्षेत्रमा भारीदेखि धेरै भारी वर्षाको सम्भावना रहेको भन्दै सतर्कता अपनाउन आग्रह गरेको छ। विभाग अनुसार कोशी र बागमती प्रदेशका पहाडी तथा तराईका धेरै स्थानमा भारीदेखि धेरै भारी वर्षा हुने सम्भावना छ। साथै गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थान, कोशी, बागमती र गण्डकी साथै तराई क्षेत्र तथा लुम्बिनी प्रदेशका पहाडी भूभागमा एक दुई स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको छ। मनसुन सक्रिय रहेकाले भारी वर्षासँगै गेगरान, बहाव, बाढी पहिरो तथा भूक्षय जस्ता विपदका जोखिम बढ्न सक्ने विभागले जनाएको छ। यसबाट दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, पर्वतारोहण तथा सडक र हवाई यातायातमा समेत असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन अनुरोध गरिएको छ। यसअघि नै कास्कीको मादी गाउँपालिका लगायतका विभिन्न क्षेत्रमा लगातार वर्षा भइरहेकाले नदी खोला आसपासमा पहिरोको जोखिम भएका बस्ती तथा सडकमा यात्रा गर्दा विशेष सावधानी अपनाउन जिल्ला प्रशासन कार्यालय कास्कीले पनि आग्रह गरेको छ। बाढी र पहिरोका कारण देशभर 1.5 दर्जनभन्दा बढी स्थानमा राजमार्ग अवरुद्ध भएको छ। प्रहरीका अनुसार कान्ति लोकपथ सडक खण्डको बागमती गाउँपालिका 3 भट्टी डाँडा स्थित पाङदुर र टाकुर्चे भन्ने स्थानमा सडक बन्द छ। सोही राजमार्गको भालुखोला भन्ने स्थानमा समेत राजमार्ग पहिरोले बन्द गरेको बताइएको छ। मध्यपहाडी लोकमार्गको भोजपुर नगरपालिका 5 बोखिममा राजमार्ग एकतर्फी रूपमा सुरु भएको छ। मेची राजमार्गको इलाम नगरपालिका 9 राजदुवालीमा समेत यातायात पूर्ण रूपमा बन्द छ। मध्य पहाडी राजमार्गको 5 थर एङबरक गाउँपालिका 1, 2 र 3 मा समेत यातायात पूर्ण रूपमा बन्द छ। पिपी राजमार्गको खुरकोट नेपालथोक कटुन्जे बेसी खण्डमा समेत यातायात बन्द भएको छ। कान्ति लोकपथको हेटौँडा ठिङ्गन बागमती ललितपुर खण्ड समेत बन्द रहेको प्रहरीले जानकारी दिएको छ। हेटौँडा काठमाडौँ खण्डको हेटौँडा भैँसे भीमफेदी देउराली सिस्नेरी काठमाडौँ खण्डमा सवारी सञ्चालनमा रोक लगाइएको छ। कान्ति लोकपथको भीमफेदी 8 भन्ज्याङ डाँडामा समेत यातायात बन्द छ। फाकेल कुलेखानी खण्ड समेत बन्द भएको प्रहरीले जानकारी दिएको छ। अरनिको राजमार्ग अन्तर्गत कोदारी राजमार्ग एकतर्फी रूपमा खुला भएको छ। गण्डकी प्रदेश अन्तर्गत पोखरा ताङतिङ भित्री सडकमा पहिरोले यातायात बन्द भएको प्रहरीले जानकारी दिएको छ। नयाँ पुल घान्द्रो खण्ड एकतर्फी रूपमा खोलेको छ। लुम्बिनीमा अर्घाखाँची साल झण्डी ढोरपाटन सडक खण्डको पाणिनी 2 ढुङ्ग्रे खोलामा यातायात बन्द छ। त्यस्तै मदन भण्डारी राजमार्गको गुल्मी छत्रकोट 3 काउलेमा पहिरोले यातायात बन्द गरिदिएको छ। कालीगण्डकी करिडोर अन्तर्गत राक्षसमा सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। कर्णाली करिडोरको हुम्ला खार्पुनाथ 5 बिसौनी र कालीकोटको शुभकालिका गाउँपालिकामा समेत यातायात बन्द भएको छ। कान्तिपुर अनलाइन खबर। हिमालयन टिभी लगायत मिडिया हाउसको गेट अगाडि सवारी आवागमन नै प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार्क गरिएको घटनाले थुप्रै प्रश्नहरू जन्माइदिएको छ। सोमबार एकाबिहानै सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार्क गरिएको देखिएपछि हल्लाखल्ला भएको थियो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झण्डै 6 बजेतिर बाप्र 01 034 च 8480 नम्बरको गाडी पार्क गरी अलपत्र छाडिएको अवस्थामा भेटिएको थियो। गेट अगाडि अरू कुनै सवारी आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको अफिस अगाडि पनि त्यस्तै किसिमले आवागमन रोकिने गरी गाडी पार्क गरिएको सूचना सार्वजनिक भयो। त्यहाँ बा 12 च 8545 नम्बरको गाडी पार्क गरिएको थियो। उक्त गाडी पनि ठ्याक्कै गेट अगाडि नै राखिएको थियो। यसरी दुई मिडिया गृहको गेट अगाडि शङ्कास्पद रूपमा गाडी पार्क गरिएको खुलेपछि पत्रकारहरूबीच सूचना आदान प्रदान भयो। कसैले मिडियालाई नै लक्षित गरेर नियतवश गाडी पार्किङ गरेको हो कि भन्ने बारे पनि सोधखोज गरे। यसरी बुझ्ने क्रममा मध्य बानेश्वर स्थित हिमालयन टेलिभिजनको अफिस छिर्ने बाटोमा पनि त्यसरी नै गाडी रोकेर राखेको पाइयो। त्यहाँ बा 10 च 1255 नम्बरको गाडी पार्क गरिएको भेटिएको थियो। मिडिया हाउस मात्र होइन, अनामनगर स्थित भाटभटेनी सुपर मार्केट अगाडिको सडकमा पनि अनधिकृत रूपले गाडी पार्क गरेर राखिएको फेला पर्यो। यसअघि आइतबार न्यू रोड क्षेत्रमा पनि सडकमै गाडी पार्क गरेर आवागमन प्रभावित तुल्याएको थियो भने बजार अस्तव्यस्त पारिएको थियो। मिडिया हाउस, व्यापारिक केन्द्र र काठमाडौँको मुख्य बजार प्रभावित हुने गरी जथाभावी गाडी पार्क गरिएको घटनाले कसले कुन प्रयोजनका लागि यसरी गाडी पार्क गरियो भन्ने थुप्रै प्रश्नहरू उब्जिएको छ। सँगसँगै सम्बन्धित मिडिया हाउसले प्रहरीलाई खबर गर्दा पनि लामो समयसम्म ती गाडी हटाउन किन पहल भएन भन्ने प्रश्न पनि उठेको छ। सेतोपाटीले यसबारे।
यातायात व्यवस्था विभाग र प्रहरीसँग कुरा गर्दा कान्तिपुर मिडिया हाउस अगाडि राखिएको बा प्र 01 034 च 8480 नम्बरको गाडी सानीमा बैङ्कको नाममा रहेको देखिएको छ। उक्त गाडी एसटी मोटर्सले लिएको यातायात व्यवस्था विभाग स्रोतले जनाएको छ। कान्तिपुर मिडिया ग्रुपको मानव संसाधन विभाग प्रमुख परमानन्द खनालका अनुसार उक्त गाडी रवि जयसवाल भन्ने व्यक्तिले चलाउने गरेको पाइएको छ। उनी रासपाको केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य रहिसकेको बुझिएको छ। कान्तिपुरका खनालले सम्पर्क गर्दा जयसवालले आफू नगरकोटमा रहेको बताएका थिए। मैले गाडी साथीलाई दिएको थिएँ, म त नगरकोटमा छु, तपाईँहरूले ट्राफिकको जिम्मामा छाड्नुहोस्, म आउँछु, उनको भनाई उद्धृत गर्दै खनाल भन्नुहुन्छ। यसै सन्दर्भमा सेतो पार्टीले जयसवाललाई सम्पर्क गर्दा उनको मोबाइल अफ थियो। कान्तिपुरले बिहानै प्रहरीलाई खबर गरेको भए पनि उक्त गाडी हटाउन तत्काल पहल नगरिएको कान्तिपुरका पत्रकारहरू बताउँछन्। धेरै बेरपछि उक्त गाडी क्रेनले तानेर बग्गी खान लगिएको छ। कान्तिपुरले काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा आफूहरूको सहमति बिना गाडी नछाड्न जाहेरी पनि दिएको मानव संसाधन प्रमुख खनालले बताउनु भएको छ। त्यस्तै अनलाइन खबरको गेट अगाडि पार गरिएको बा 12 च 8545 नम्बरको गाडी सुनिल पौडेलको नाममा रहेको भेटिएको छ। हामीले त्यो गाडी सुनिल पौडेलको नाममा दर्ता भएको रेकर्ड भेट्यौँ, अनलाइन खबरका प्रधान सम्पादक बसन्त बस्नेत भन्नुहुन्छ। उनले किन गाडी छाडे भन्ने खुलिसकेको छैन। अनलाइन खबरमा पनि बिहानैदेखि उक्त गाडी पार गरिएको थियो। करिब 11 बजेतिर प्रहरीलाई खबर गरिएको र केही मन्त्रीलाई समेत जानकारी गराइएको अनलाइन खबरका पत्रकारहरूले बताएका छन्। प्रहरीलाई खबर गर्दा पनि तत्काल गाडी हटाउनतिर पहल नभएको उनीहरूको भनाइरहेको छ। खबर गरेको धेरै पछि प्रहरी आएर गाडी नम्बर सुनिल पौडेलको हो भन्ने पत्ता लगाएको पत्रकारहरू बताउँछन्। अनलाइन खबरकर्मी कृष्ण गेवालीका अनुसार प्रहरीले त्यहीबाट सुनिल पौडेललाई फोन गरेको थियो। उनले गाडी आफ्नो भए पनि भाइलाई चलाउन दिएको जानकारी प्रहरीलाई दिए। साथै उनले प्रहरीलाई भाइको नम्बर पनि दिएका थिए। सुनिलले प्रहरीलाई दिएको उक्त नम्बर सेतो पार्टीलाई प्राप्त भएको छ। उक्त नम्बरमा फोन गर्दा ट्रु कलरमा सुजना पौडेलको नाम देखियो। उनले सेतो पार्टीसँगको कुराकानीमा अनलाइन खबरको गेट अगाडि गाडी छाड्ने आफू नै भएको बताएका छन्। मैले त्यही गाडी छाडेको हुँ, उनले भने। मलाई त्यहाँ पार्किङ गर्न मन लाग्यो, गरे। मिडियाहरूले यत्तिकै शङ्कास्पद गतिविधि भन्दै हामीलाई भाइरल बनाइदिने, कसैको गेट अगाडि पार गरियो भने त्यो कहाँ शङ्कास्पद हुन्छ। त्यस्तै हिमालयन टेलिभिजन अगाडि छाडिएको बा 10 च 1255 नम्बरको गाडी डिआर अटोमोबाइल्स धुम्बराईको नाममा रहेको देखिएको छ। भाटभटेनी अगाडि राखिएको गाडी भने कसको हो भन्ने अझै खुलिसकेको छैन। मिडिया हाउस र बजारमा अनधिकृत रूपले गाडी राखिएका घटना सार्वजनिक हुँदै जाँदा रासपाका निवर्तमान केन्द्रीय सदस्य मधुसूदन ढकालले सेतो पार्टीकै समाचार सेयर गर्दै अव्यवस्थित पार्किङले गाह्रो पर्छ भन्ने साङ्केतिक जानकारी दिएको हुन सक्ने लेख्नु भएको छ। पहिलो कुरा त अव्यवस्थित पार्किङले कति गाह्रो पर्छ भनेर साङ्केतिक जानकारी दिएको हुन सक्छ। अर्को कुरा जनताले जे पनि गर्न पाउनुपर्छ भन्ने गर्दा अरूलाई कतै अप्ठ्यारो पर्छ थाहा दिएको हुन पनि सक्छ, ढकालले लेख्नु भएको छ। यो घटनाबारे जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईसँग कुरा गर्दा उहाँले गाडीहरू अनधिकृत रूपमा राखिएको देखिएपछि टोली परिचालन गरिएको बताउनुभयो। गाडी हटाउन किन ढिला गरियो भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, सूचना प्राप्त हुनासाथ सबै मिडिया हाउसमा टोली खटायौँ। टोलीले सुरुमा ती गाडीमा विस्फोटक पदार्थ छ कि छैन भनेर जाँच गर्यो। शङ्कास्पद वस्तु वा विस्फोटक पदार्थ फेला नपरेपछि क्रेन मार्फत गाडीलाई बग्गी खान पठाएका हौँ। थप कारवाही ट्राफिक प्रहरी कार्यालयले गर्ने उहाँ बताउनुहुन्छ। उहाँका अनुसार अहिलेसम्म मिडिया हाउस अगाडि राखिएका सबै गाडी प्रहरीको मद्दतले ट्राफिक प्रहरी कार्यालय पुर्याइसकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मिडिया हाउसहरूको गेटमा गाडी पार्किङ गरी अवरोध गर्ने कार्यमा संलग्नलाई तत्काल पहिचान गरी कारवाही गर्न सरकारको ध्यान आकर्षण गराएको छ। महामन्त्री विपिन कुमार आचार्यले एक विज्ञप्ति जारी गर्दै स्वतन्त्र र भयरहित पत्रकारिता नै लोकतन्त्रको प्राणवायु रहेको बताउनुभयो। यसको रक्षार्थ राष्ट्रिय स्वतन्त्र पार्टी सदैव कटिबद्ध छ। तसर्थ प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेषित यस्ता र अन्य जुनसुकै कदमहरूको राष्ट्रिय स्वतन्त्र पार्टी घोर भर्त्सना गर्दछ, रासपाले जारी गरेको विज्ञप्तिमा भनिएको छ। राज्यको चौथो अङ्गका रूपमा स्थापित आम सञ्चार माध्यम र सञ्चारकर्मीहरूले निर्भीक रूपमा कार्य गर्ने वातावरणमाथि धावा बोल्ने वा उनीहरूलाई मनोवैज्ञानिक दबावमा राख्ने आशयले गरिएका यस्ता शङ्कास्पद र रहस्यमय गतिविधि लोकतान्त्रिक मूल्य मान्यताका ठाडो उल्लङ्घन रहेको पनि रासपाले ठहर गरेको छ। यी घटनाहरूको तत्काल निष्पक्ष र सत्यतथ्य छानबिन गरी सम्पूर्ण सञ्चार माध्यमको भौतिक तथा मनोवैज्ञानिक सुरक्षा सुनिश्चित गर्न र यस्ता शङ्कास्पद गतिविधिमा संलग्न जोसुकै भए पनि उनीहरूलाई तत्काल पहिचान गरी कानुन बमोजिम कारवाही गर्न नेपाल सरकार, गृह मन्त्रालय र सम्बन्धित सुरक्षा निकायको गम्भीर ध्यानाकर्षण गराउँछौँ, रासपाले भनेको छ। एक लोकतान्त्रिक, जिम्मेवार र विधिको शासनमा विश्वास गर्ने राजनैतिक दलको हैसियतले रासपा सदैव पूर्ण प्रेस स्वतन्त्रता, नागरिकको सुसूचित हुन पाउने मौलिक अधिकार र स्वतन्त्र पत्रकारिताको पक्षमा दृढ भएर उभिएको विज्ञप्तिमा उल्लेख गरिएको छ। सोमबार बिहान कान्तिपुर पब्लिकेसनको गेटमा शङ्कास्पद रूपमा छाडिएको बा 01 034 च 8480 नम्बरको गाडी रासपा नेता रवि जयसवालले चढ्ने गरेको खुलेको छ। उक्त गाडी जयसवालले ज्योति कन्सर्नको नाममा बुकिङ गरेको तर विक्रेता एसपी मोटर्सको नाममा नामसारी नभइसकेको भेटिएको हो। जयसवाल रौतहटका गरुडा नगरपालिकाका प्रमुख कन्थमणि प्रसाद कलवारका छोरा हुनुहुन्छ। मेयर कन्थमणिले पनि अनलाइन खबरसँग कुराकानी गर्दै करिब एक महिना अघि मात्रै उक्त गाडी खरिद गरिएको जानकारी दिनुभएको छ। उक्त नम्बर प्लेटको गाडी मेरो छोरा रविले चढ्ने गरेको थियो।
करिब एक महिना जति भयो गाडी किनेको उहाँ भन्नुहुन्छ, अहिलेसम्म पास गरिसकिएको छैन। उहाँका अनुसार कहिले छोरा र कहिले चालकले गाडी चलाउने गरेका थिए। उहाँका छोरा रवि केही समय अघि मात्रै रासपा प्रवेश गरी सक्रिय राजनीतिमा लाग्नु भएको थियो। बाबु कन्थमणि भने नेकपा एमालेबाट मेयर निर्वाचित हुनुभएको थियो। रासपाले गत जेठ 8 गते मात्रै उहाँलाई केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभागको सदस्य मनोनित गरेको थियो। उहाँलाई रासपाका तत्कालीन महामन्त्री भौदेव शाहले मनोनित गर्नुभएको थियो। मेयर कन्थमणिले पनि केही समय अघि छोरा रवि रासपा प्रवेश गरेको अनलाइन खबरलाई बताउनुभयो। सोमबार बिहान कान्तिपुर पब्लिकेसन, अनलाइन खबर र हिमालयन टेलिभिजनको गेट अगाडि शंकास्पद गाडीहरू राखिएका थिए। नेपाली कंग्रेसका सभापति गगन थापाको निवास अगाडि पनि शंकास्पद गाडी भेटिएको छ। सभापति थापाको रातोपुल स्थित निवास अगाडि BSC 9575 नम्बरको गाडी पार्किङ गरिएको अवस्थामा भेटिएको हो। उक्त गाडी बाइक समेत निस्कन नमिल्ने गरी बिहान 7 बजेदेखि राखिएको स्थानीय बताउँछन्। स्थानीयले उक्त गाडी छाडेर प्रहरीकै गाडीमा चढेर ती चालक फर्किएको बताए पनि प्रहरीले भने थप अनुसन्धान भइरहेको बताएको छ। यसअघि सोमबार बिहानै अन्य चर्चित मिडियाका गेटहरूमा पनि यस्ता गाडीहरू भेटिएका थिए। नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले आफूहरूले प्रश्न गर्ने हक र हिम्मत कसैले खोस्न नसक्ने बताउनु भएको छ। पार्टीको एक कार्यक्रममा सोमबार सम्बोधन गर्दै उहाँले आफ्नो पुरानो घर रहेको रातोपुलमा समेत शंकास्पद तरिकाबाट गाडी राखिएको जानकारी गराउँदै यस्तो बताउनु भएको हो। सरकार आफै प्रश्न गर्नेको मुख बन्द गर्न लागिरहेको बताउँदै यो अचम्मको विषय भएको उहाँले बताउनु भएको छ। सरकार आफै प्रश्न गर्नेहरूको प्रश्न बन्द गर्नका लागि ऊ आफै ओर्लिएर आएको छ। यो सबैभन्दा अचम्म लाग्दो कुरा हो। हामी सबैले ध्यान दिनुपर्ने कुरा पनि यही हो। पार्टीको तर्फबाट अहिले यति नै भन्छौँ, यी सबै कुराहरू खेदजन्य छन्। सभापति थापाले भन्नुभयो, यी कुराहरूले सोसाइटी, कंग्रेस वा कसैको पनि प्रश्न गर्ने कुराको हक कसैले पनि खोस्न सक्दैन, न हाम्रो हिम्मत कसैले खोस्न सक्छ। हाम्रो हक पनि कसैले खोसेर खोसिँदैन। सभापति थापाले हिजो यस्तै कारणले पुराना दलहरूले जनमत गुमाएको स्मरण गर्दै अहिले पनि सोही प्रवृत्ति दोहोरिनु गम्भीर विषय भएको बताउनु भएको छ। विशेष अदालतले नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई हिरासतमा राखेर अनुसन्धान गर्न पाँचौं पटक म्याद थप गरेको छ। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल र उमेश कोइरालाको इजलासले सोमबार 3 दिनको म्याद थप गरेको हो। उपाध्यक्ष पौडेलमाथि सम्पत्ति शुद्धिकरण विभागले सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरिरहेको छ। पौडेललाई सम्पत्ति शुद्धिकरण विभागको पत्रका आधारमा असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको थियो। त्यसयता उहाँलाई 4 पटक विशेष अदालतबाट म्याद लिएर विभागले न्यायिक हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। कालीकोटमा पहिरोले पानी घट्ट पुरिँदा दुईजनाको ज्यान गएको छ। सन्नी त्रिवेणी गाउँपालिका 6 काप्री खोलामा घट्टमाथिबाट आएको पहिरोले पुरिँदा दुईजनाको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा सोही स्थानको धामी गाउँ बस्ने अन्दाजी 46 वर्षीय मन्दिर सावद र 76 वर्षीय लालबहादुर सावद रहेका छन्। उनीहरू बिहान काप्री खोला स्थित पानी घट्टमा अन्न पिस्न पुगेका थिए। घट्टमा बसिरहेको अवस्थामा माथिबाट आएको पहिरोले पुरिँदा घटनास्थलमा उनीहरूको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। जानकारी प्राप्त हुनासाथ प्रहरी चौकी मेहल मुडी कालीकोटबाट खटिएको प्रहरी टोली घटनास्थलमा पुगेर उक्त पहिरोमा पुरेका दुवैजनालाई उद्धार गरी निकालेको थियो। पहिरोका कारण घट्टको आधा भाग समेत पुरिएको छ। उद्धार गर्दा उनीहरूको मृत्यु भइसकेको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीको केन्द्रीय समाचार कक्षले जानकारी दिएको छ। सरकारले आफ्ना कर्मचारीलाई सवारी साधन खरिद गर्न सहुलियतपूर्ण ऋण दिने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी कर्मचारीका लागि सवारी साधन व्यवस्थापन सम्बन्धी निर्देशिका 2083 को मस्यौदा तयार पारेको हो। मस्यौदा अनुसार उपसचिव भन्दा माथिल्लो तहका कर्मचारीलाई 4 पाङ्ग्रे गाडी खरिद गर्न र त्यसभन्दा तल्लो तहका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी साधन खरिद गर्न दिने उल्लेख छ। प्रस्ताव अनुसार मुख्य सचिव, सचिव र 12औं तहका कर्मचारीलाई अधिकतम 60 लाख रुपियाँसम्म ऋण 100% ब्याज अनुदानमा उपलब्ध गराइनेछ। सहसचिव वा 11औं तहका कर्मचारीलाई 50 लाख रुपियाँसम्म ऋण 100% ब्याज अनुदानमा दिने प्रस्ताव मस्यौदामा उल्लेख छ। उपसचिव वा 9औं र 10औं तहका कर्मचारीलाई 40 लाखसम्म ऋण दिन सक्ने व्यवस्था प्रस्ताव गरिएको छ। शाखा अधिकृत वा 6 र 7 साथै 8औं तहका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी साधन किन्न 4 लाख रुपियाँसम्म 100% ब्याज अनुदानमा ऋण दिने मस्यौदामा उल्लेख छ। राजपत्राङ्कित वा सहायक स्तरका कर्मचारीलाई 2 पाङ्ग्रे सवारी साधन किन्न 2 लाख रुपियाँसम्म ऋण अनुदान 100% ब्याज अनुदानमा दिने प्रस्ताव गरिएको छ। मस्यौदामा अग्रिम भुक्तानी रकम र मासिक किस्ताको सामा अंश कर्मचारी आफैले बेहोर्नु पर्ने व्यवस्था गरिएको छ। कुनै कर्मचारीले तोकिएको भन्दा माथि मूल्यको सवारी साधन खरिद गरे नेपाल सरकारले तोकेको सीमामा मात्र रहेर ब्याज अनुदान दिने समेत मस्यौदामा उल्लेख छ। अधिकतम सीमामा उल्लेख भएको रकमको 20% सम्म अग्रिम भुक्तानी गरेपछि बाँकी हुन आउने 80% ऋण रकमको ब्याज मात्र सरकारले सम्बन्धित वित्तीय संस्थालाई निश्चित समयमा तिर्दै जाने मस्यौदामा उल्लेख छ। ब्याज अनुदानमा ऋण वित्तीय संस्थासँगको समन्वयमा 20 वर्षका लागि उपलब्ध गराइने भएको छ। सवारी साधन सम्बन्धित कर्मचारीका नाममा दर्ता हुनेछ। त्यस्ता सवारी साधनलाई सरकारी सम्पत्ति नमानिने समेत प्रस्ताव गरिएको छ। कर्मचारी नेपालभरि जहाँ सरुवा भए पनि निजले सोही सवारी साधन प्रयोग गर्नुपर्ने हुन्छ। सवारी स्वामित्व कर्मचारीको हुने भएकाले इन्धन, मर्मत, बीमा, सवारी नवीकरण, सर्भिसिङ लगायतका सञ्चालन खर्चको व्यवस्थापन उपलब्ध सुविधा रकमबाट कर्मचारी स्वयंले नै गर्नुपर्ने समेत मस्यौदामा उल्लेख गरिएको छ। यसका लागि बिल बुक र लगबुक कार्यालयमा पेश गर्नुपर्ने छैन। साथै अतिरिक्त इन्धन वा मर्मत दावी गर्न नपाउने समेत मस्यौदामा उल्लेख गरिएको छ। मस्यौदा अनुसार सरकारी सवारी सुविधा र यो सुविधा एकैसाथ प्राप्त गर्न पाइने छैन। जुनसुकै कारणले सेवाबाट अलग भए पनि सरकारी सुविधा बापतको ऋण र त्यसको ब्याज भुक्तानीको सबै जिम्मेवारी भने स्वयं कर्मचारीको हुने मस्यौदामा उल्लेख गरिएको छ। मुगलिन नारायणगढ सडक खण्डमा सवारी साधन चलाउन रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय चितवनका अनुसार जोखिमलाई मध्यनजर गर्दै मुगलिन नारायणगढ सडक खण्डमा हालका लागि सवारी साधन चलाउन रोक लगाइएको हो। वर्षा निरन्तर जारी रहेका कारण हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै उक्त रोडमा चल्ने सवारी साधन आवागमनमा रोक लगाइएको प्रशासनले जनाएको छ। सडक डिभिजन भरतपुरका अनुसार मुगलिन नारायणगढ सडक खण्ड अन्तर्गत तुइन खोलामा सडक माथिबाट निरन्तर ढुङ्गा झरिरहेका कारण सडक दुईतर्फी रूपमा अवरुद्ध बनेको छ। साथै सेती दोभानमा माथिबाट लेदो खसेका कारण सवारी आवागमन अवरुद्ध बनेको छ। सोमबार साँझ 7:30 बजे यता निरन्तर ठूलो वर्षा भइरहेका कारण पहिरो हटाउन समस्या भइरहेको सडक डिभिजन भरतपुरका सुपरभाइजर ईश्वर छेत्रीले जानकारी दिनुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाही ज्ञानेन्द्रले सरकारले 100 दिनमै रचनात्मक काम गरेको बताउनु भएको छ। सोमबार रूपन्देहीको भैरवमा राप्रपा नेता कार्यकर्तासँगको भेटघाट तथा छलफलपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले सुशासनका क्षेत्रमा सरकारले उल्लेखनीय काम गरेको बताउनु भएको हो। उहाँले राप्रपाको आगामी महाधिवेशनमा अध्यक्ष पदमा उम्मेदवारी दिने समेत बताउनु भएको छ। राप्रपामा रूपान्तरण आवश्यक छ, देश पुस्तान्तरणमा गइसक्यो, अब पार्टी रूपान्तरण गर्ने हो उहाँले भन्नुभयो। नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा अर्जुन घिमिरे नियुक्त हुनुभएको छ। मन्त्री परिषदको असार 24 गतेको निर्णय अनुसार नियुक्त हुनुभएका घिमिरेले सोमबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाबाट नियुक्ति पत्र ग्रहण गर्नुभएको छ। साथै उहाँले सोमबार नै पद तथा गोपनीयताको शपथ समेत लिनुभएको छ। नियुक्ति पत्र प्रदान गर्दै सञ्चार मन्त्री तिमिल्सिनाले प्रतिस्पर्धात्मक प्रक्रियाबाट छनौट भई जिम्मेवारीमा आउनुभएका अध्यक्ष घिमिरेप्रति उच्च अपेक्षा रहेको बताउनुभयो। सिफारिस समितिले अन्य उम्मेद्वारभन्दा न्यायपूर्ण, निष्पक्ष र परिणाममुखी ढंगले जिम्मेवारी निर्वाह गर्न सक्ने विश्वासका आधारमा छनौट गरेको उल्लेख गर्दै उहाँले नियामक निकायले आफ्नो भूमिकालाई गम्भीरतापूर्वक निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। मन्त्री तिमिल्सिनाले दूरसञ्चार क्षेत्रका विद्यमान समस्या समाधानमा विशेष ध्यान दिन, कानुनी जिम्मेवारी अनुसार निष्पक्ष रूपमा काम गर्न तथा नागरिकको हित र सेवाको गुणस्तरलाई केन्द्रमा राखेर कार्य सम्पादन गर्न निर्देशन दिनुभयो। उहाँले अधिकारको दुरुपयोग नगरी अल्पकालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाएर अगाडि बढ्न पनि सुझाव दिनुभएको छ। नवनियुक्त अध्यक्ष घिमिरेले दूरसञ्चार क्षेत्रका विद्यमान कमी कमजोरी हटाउँदै समस्या समाधानमा केन्द्रित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कानुन, नियम र नीतिको परिधिभित्र रहेर दूरसञ्चार क्षेत्रको विकास, सेवा विस्तार र सुशासनका लागि काम गर्ने उहाँले बताउनु भएको छ। देशभर यस वर्ष धान रोपाइँको गति गत वर्षको तुलनामा केही सुस्त देखिएको छ। चालु आर्थिक वर्ष 2083 को असार 26 गतेसम्म देशभर कुल धान रोपाइँ 45.81% मात्रै सकिएको छ। कृषि विभागले सार्वजनिक गरेको प्रदेशको रोपाइँ सारांश विवरण अनुसार गत वर्ष सोही अवधिमा देशभर 59.28% रोपाइँ सम्पन्न भएको थियो। गत वर्षको तुलनामा यस वर्ष करिब 13.5%ले रोपाइँ कम भएको विभागको तथ्याङ्कमा उल्लेख गरिएको छ। कृषि विभागका अनुसार नेपालमा कुल 13,70,062 हेक्टर क्षेत्रफलमा धान खेती हुने गरेको छ। जसमध्ये असार 26 गतेसम्म 6,27,566 हेक्टर क्षेत्रफलमा मात्रै रोपाइँ सकिएको छ। प्रदेशगत रूपमा हेर्दा यस वर्ष सबैभन्दा बढी रोपाइँ गण्डकी प्रदेशमा भएको देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा भएको कृषि विभागको प्रतिवेदनमा उल्लेख छ। कृषि विभागको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष सबैजसो प्रदेशमा रोपाइँको प्रतिशत घटेको छ। गत वर्ष यस अवधिमा सुदूरपश्चिममा 93.10% रोपाइँ भइसकेकोमा यस वर्ष 57.9% मात्रै भएको छ। त्यस्तै गरी कर्णाली प्रदेशमा गत वर्ष 83.23% रोपाइँ भएकोमा यस वर्ष 40.5% मात्रै भएको छ। बागमतीमा पनि गत वर्ष 76.31% रोपाइँ भएकोमा यसपालि 57.1% मात्रै रोपाइँ भएको विभागको तथ्याङ्कले देखाएको छ। त्यसै कोशी प्रदेशमा 31.5% क्षेत्रफलमा रोपाइँ सकिएको छ। कोशीमा 2,76,387 हेक्टर खेतीयोग्य जमिन मध्ये 87,033 हेक्टरमा मात्रै रोपाइँ भएको विभागले जनाएको छ। गण्डकी प्रदेशमा हालसम्म 65.9% क्षेत्रफलमा रोपाइँ भएको देखिएको छ। त्यस्तै लुम्बिनी प्रदेशमा 59.6% रोपाइँ भएको विभागले बताएको छ। धानको मुख्य भण्डार मानिने मधेस प्रदेशमा भने यसपालि रोपाइँको गति निकै ढिलो भएको छ। मधेस प्रदेशमा कुल 3,85,133 हेक्टर धान खेती हुने जमिनमध्ये 32.8% अर्थात् 1,26,439 हेक्टरमा मात्रै रोपाइँ सम्पन्न भएको छ। सभामुख डोलप्रसाद अर्यालले नेपाली भाषा, साहित्य र संस्कृतिको जगेर्ना गर्नु सबैको सामूहिक जिम्मेवारी भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा 213औं भानु जयन्तीको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले आदिकवि भानुभक्त आचार्यको योगदानलाई केवल स्मरणमा मात्रै सीमित नराखी त्यसलाई आत्मसात गर्दै भाषा र साहित्यलाई थप सुदृढ बनाउनु पर्नेमा जोड दिनुभयो। सभामुख अर्यालले आधुनिक प्रविधि, विश्वव्यापी प्रतिस्पर्धा र परिवर्तनशील सामाजिक संरचनाका बीच हाम्रो मौलिक पहिचान र संस्कृतिलाई जोगाउनु चुनौतीपूर्ण रहेको उल्लेख गर्नुभएको छ। भानुभक्तले देखाएको सरलता, स्पष्टता र जनस्तरसँगको सामिप्यता आजको समयमा पनि उत्तिकै सान्दर्भिक रहेको चर्चा गर्दै सभामुख अर्यालले युवा पुस्तालाई नेपाली साहित्यप्रति आकर्षित गर्नुपर्ने बताउनु भएको छ। उहाँले सृजनशीलता र नवप्रवर्धनलाई प्रोत्साहन गर्दै भानुभक्तका आदर्शलाई समय सापेक्ष रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। भानुभक्तको सम्मानमा गरिने हरेक कार्यहरू नेपाली राष्ट्रियताको रक्षा र मौलिकताको परिचायक हुने पनि उहाँले बताउनु भएको छ।
नेपाली साहित्यका आदिकवि भानुभक्त आचार्यको 213औं जन्मजयन्ती काठमाडौँमा मनाइएको छ। सोमबार बिहान काठमाडौँमा उहाँको स्मरणमा एक कार्यक्रम गरी 213औं जन्मजयन्ती मनाइएको हो। नेपाली भाषालाई एकताको सूत्रमा गाँच्न विशिष्ट योगदान पुर्याउनु भएका आचार्यको स्मरणमा देशभरका साहित्यिक संघ संस्था, विद्यालय तथा विश्वविद्यालयहरूले विशेष कार्यक्रमको आयोजना गरी सोमबार मनाएका छन्। विक्रम सम्वत 1871 साल असार 29 गते तनहुँको चुँदी रमघामा जन्मनुभएका आचार्यले संस्कृतमा रहेको रामायणलाई सरल नेपाली भाषामा अनुवाद गरी आम जनता माझमा पुर्याउनु भएको थियो। नेपाली भाषाको उत्थान र साहित्यको विकासमा उहाँले पुर्याउनु भएको अतुलनीय योगदानको कदर गर्दै हरेक वर्ष असार 29 गतेलाई भानु जयन्तीका रूपमा मनाउने गरिन्छ। यस अवसरमा सोमबार काठमाडौँको रानीपोखरी स्थित उहाँको पूर्ण कदको प्रतिमामा माल्यार्पण गर्नुका साथै विभिन्न साहित्यिक गोष्ठी, काव्य वाचन तथा प्रवचन कार्यक्रमहरू सम्पन्न भएका छन्। कार्यक्रममा बोल्दै नेपाली लोक साहित्य, संस्कृति र नेपाली भाषाको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका संस्कृतविद डाक्टर आना एम सिस्टमले आफू नेपाल 20 वर्ष अघि विद्यार्थी भएर आएको बताउनुभयो। उक्त अवसरमा उहाँले भानुभक्तले नेपालीमा उल्था गर्नुभएको रामायणको एक श्लोक समेत वाचन गरेर सुनाउनु भएको थियो। साथै एउटा गीत समेत उहाँले सुनाउनुभयो। विदेशीको नेपाली भाषा र संस्कृतिप्रतिको मोहबारे आनाको यो स्पष्ट भाषा र लयबद्ध वाचनले पनि थप स्पष्ट पारेको छ। प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका संसदीय दलका नेता भीष्मराज आङदेम्बेले सभामुख डोलप्रसाद अर्यालको भूमिका निष्पक्ष र समन्वयकारी हुन नसकेको आरोप लगाउनु भएको छ। सोमबार सिंहदरबारमा सञ्चारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेता आङदेम्बेले यस्तो आरोप लगाउनु भएको हो। उहाँले सभामुख अर्याललाई विपक्षी दलहरूको नाडी छाम्ने प्रयास नगर्न समेत चेतावनी दिनुभएको छ। सभामुख कुनै पनि दलको सदस्य नभएको स्मरण गराउँदै उहाँले सभामुखले संसदभित्र आफ्नो भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा बुझ्न आवश्यक रहेको पनि बताउनुभयो। नेता आङदेम्बेले संसदमा कुनै पनि विषयलाई लिएर विपक्षी दलहरूले विरोध जनाउँदा सबैको तर्फबाट एकजनाले विचार राख्नुपर्ने सभामुखको मनसाय हुने गरेको प्रति समेत असन्तुष्टि जनाउनु भएको छ। उहाँले सबै दलका प्रतिनिधिले संसदमा आफ्नो धारणा राख्न पाउनुपर्ने बताउनुभयो। सत्ता पक्षको तर्फबाट सदनमा बारम्बार विवादित अभिव्यक्ति सार्वजनिक हुँदा हुँदै पनि प्रतिपक्षले दैनिक कार्यसूची सञ्चालनमा सहयोग गरेको विषयलाई कमजोरीको रूपमा नलिन समेत उहाँले चेतावनी दिनुभएको छ। न्यायाधीश तथा उपभोक्ता अदालत काठमाडौँका अध्यक्ष डाक्टर दिवाकर भट्टले उपभोक्ता अधिकार सम्बन्धी गम्भीर मुद्दा अदालतसम्म पुग्नै नसकेको बताउनु भएको छ। नेपाल बार एसोसिएसनको उपभोक्ता कानून सरोकार समितिले आयोजना गरेको उपभोक्ता हित संरक्षणमा आयाम तथा उपचारहरू उपभोक्ता अदालतको भूमिका विषयका विचार गोष्ठीमा उहाँले यस्तो बताउनु भएको हो। हालसम्म उपभोक्ता अदालतमा 3 वर्षभन्दा बढी सजाय मागदाबी गर्ने खालका मुद्दा दर्ता नभएको उहाँले बताउनु भएको छ। उहाँले उपभोक्ता संरक्षण ऐन 2075मा 1 वर्षभन्दा बढी कैद सजाय हुने उपभोक्ता सम्बन्धी मुद्दा सरकारी वकिलको रायसहित उपभोक्ता अदालतमा दर्ता गर्न सकिने व्यवस्था रहेको बताउनुभयो। हालसम्म त्यस्ता कुनै पनि मुद्दा अदालतमा नआएको उहाँले जनाउनु भएको छ। अपराध जन्य कार्य नभएका कारण भन्दा पनि सम्बन्धित निकायको बजार अनुगमन, जनचेतनामा कमी लगायतका कारण यस्तो अवस्था आएको उहाँको भनाइरहेको छ। हालसम्म ससाना मुद्दाहरू मात्रै अदालतमा आएको उहाँले बताउँदै ती मुद्दाहरू अदालतमा आउनै नपर्ने मुद्दाहरू रहेको पनि बताउनुभयो। उहाँका अनुसार उपभोक्ता संरक्षण ऐन 2075 अनुसार बजार निरीक्षण अधिकृतलाई निरीक्षण, बजार अनुगमन तथा गुणस्तरहीन वस्तु बिक्रीमा 3 लाख रुपियाँसम्म जरिवाना गर्ने अधिकार दिएको छ। तर त्यसको प्रभावकारी कार्यान्वयन भने हुन सकिरहेको छैन। निरीक्षण अधिकृतले जनचेतना अभिवृद्धि, उपभोक्तालाई सुसूचित बनाउने र बजार अनुगमनलाई अझ प्रभावकारी बनाउनु पर्नेमा उहाँले जोड दिनुभयो। उहाँका अनुसार उपभोक्ता अधिकार संरक्षणका लागि अदालतको उपचार मात्रै पर्याप्त नभई संरक्षण, प्रवर्धन, रोकथाम र उपचार चारै संयन्त्र प्रभावकारी हुन पर्ने आवश्यक रहेको पनि बताउनु भएको छ। नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर विजयराज मिश्रले उपभोक्तासँगै व्यवसायिक अधिकारलाई पनि ख्याल राख्नुपर्ने बताउनु भएको छ। नेपाल बार एसोसिएसन उपभोक्ता कानून सरोकार समितिले आयोजना गरेको उपभोक्ता हित संरक्षणका आयाम तथा उपचारहरू उपभोक्ता अदालतको भूमिका विषयक विचार गोष्ठीमा बोल्दै अध्यक्ष मिश्रले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य र सुरक्षामा प्रत्यक्ष असर पार्ने घटनामा कारवाही आवश्यक भए पनि कारवाहीसँगै हुने सार्वजनिक प्रचार प्रसारले व्यावसायिक अधिकार समेत प्रभावित हुने गरेको बताउनु भएको छ। उहाँका अनुसार कुनै पसलमा अथवा कम्पनीमा अखाद्य वस्तु भेटिएपछि कानून बमोजिम कारवाही भएपछि पनि सामाजिक सञ्जाल र प्रचार प्रसार मार्फत व्यवसायलाई पूर्ण रूपमा ध्वस्त पार्ने प्रवृत्ति भइरहेको बताउनुभयो। कानून सजाय पाइसकेपछि पनि सामाजिक रूपमा आजीवन सजाय दिने अवस्था उचित हुन्छ कि हुँदैन भन्ने कुरामा विचार गर्न आवश्यक रहेको उहाँले बताउनु भएको छ। एउटा गल्तीको आधारमा राष्ट्रिय उद्यमीलाई समाप्त पार्ने भन्दा सुधारको अवसर प्रदान गर्ने प्रणाली विकास गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। चिकित्सा क्षेत्रको उदाहरण दिँदै उहाँले चिकित्सकहरूले दीर्घ अध्ययन र व्यावसायिक मापदण्ड अनुसार उपचार गरे पनि कहिलेकाहीँ अप्रत्याशित परिणाम आउन सक्ने बताउँदै त्यस्ता घटनामा कानुनी क्षतिपूर्तिसँगै सामाजिक प्रतिष्ठामाथि हुने क्षतिका बारेमा न्याय प्रणाली संवेदनशील हुनुपर्नेमा जोड दिनुभएको छ। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद लिमा अधिकारीले राष्ट्रिय गौरवका आयोजनाहरूको लागत अत्याधिक वृद्धि भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा बोल्दै सांसद अधिकारीले आयोजना व्यवस्थापन र अल्प विकसित मुलुकबाट स्तरोन्नतिका विषयमा प्रश्न उठाउनु भएको छ। आयोजनाहरू समयमै सम्पन्न नहुँदा राज्यलाई ठूलो आर्थिक भार परेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद अधिकारीले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या वृद्धि गरिए पनि तिनको वर्गीकरण र प्राथमिकीकरणमा समस्या रहेको उल्लेख गर्नुभयो। उहाँले बबई सिंचाई आयोजनाको लागत 2 अर्ब 87 करोडबाट बढेर 18 अर्ब 96 करोड पुगेको र रेलवे तथा मेट्रो विकास आयोजनाको लागत 70 अर्बबाट 62 करोडमा बढेर 955 अर्ब 22 करोड पुगेको बताउनु भएको छ। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम र माथिल्लो तामाकोशीको लागत पनि अस्वाभाविक रूपमा बढेको भन्दै उहाँले राष्ट्रिय योजना आयोगले त्यस्ता आयोजनाहरूको कस्ट बेनिफिट एनालाइसिस गर्ने गरेको छ कि छैन भनी प्रश्न गर्नुभयो। सांसद अधिकारीले सरकारी ढुकुटीबाट मात्रै यति धेरै आयोजना सञ्चालन गर्न असम्भव रहेको भन्दै अल्टरनेटिभ फाइनान्स बिल मार्फत वित्तीय उपकरणको प्रयोगमा जोड दिनुभएको छ। राष्ट्रिय योजना आयोगले आगामी 25 वर्षको दीर्घकालीन विकास मार्गचित्र तयार गर्न भिजन 2050 को अवधारणामा काम सुरु गर्ने तयारी गरेको छ। आयोगका उपाध्यक्ष डाक्टर गुणाकर भट्टले आयोगको आगामी आर्थिक वर्षको कार्ययोजनामै आगामी 25 वर्षको राष्ट्रिय दृष्टिकोण समेटिएको जानकारी दिनुभयो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको बैठकमा उहाँले भिजन 2050 अवधारणाले आगामी आवधिक योजनाहरू निर्माण गर्न दीर्घकालीन मार्गदर्शन गर्ने बताउनु भएको छ। उहाँले सबै सरकारवालासँग परामर्श गरेर नयाँ दीर्घकालीन सोच भिजन 2050 अवधारणा तयार गरिने पनि उल्लेख गर्नुभयो। आयोगले प्रमाणमा आधारित नीति निर्माणका लागि तथ्याङ्कीय स्रोत व्यवस्थापनलाई पनि प्रभावकारी बनाउने तयारी गरेको उहाँले जानकारी दिनुभएको छ। यसका लागि राष्ट्रिय तथ्याङ्क कार्यालयसँगको समन्वय थप सुदृढ बनाउने पनि उहाँले बताउनुभयो। उहाँले आवश्यक तथ्याङ्क समयमै प्राप्त भएमा नीति निर्माण र अनुसन्धान दुवैलाई सहयोग गर्ने उल्लेख गर्नुभयो। विगतमा केन्द्रीय तथ्याङ्क विभाग राष्ट्रिय योजना आयोग अन्तर्गत रहेको स्मरण गराउँदै उहाँले राष्ट्रिय तथ्याङ्क कार्यालयलाई पुनः आयोग अन्तर्गत ल्याउन सके समयमै आवश्यक तथ्याङ्क प्राप्त गर्न, अनुसन्धान सुदृढ बनाउन र नीति निर्माणलाई थप प्रभावकारी बनाउन सहयोग पुग्ने बताउनु भएको छ। उपाध्यक्ष भट्टका अनुसार आयोगले आयोजना बैंक र प्रोजेक्ट पाइपलाइन सम्बन्धी अवधारणाको पनि अध्ययन गरिरहेको छ। आयोजना छनौट व्यवस्थापनमा आर्थिक दिगोपन, वातावरणीय दिगोपना र सामाजिक दिगोपनालाई उच्च प्राथमिकतामा राखी आवश्यक सूचकहरूको मूल्याङ्कन गर्ने तयारी गरिएको समेत बताउनुभयो। राष्ट्रिय योजना आयोगले राष्ट्रिय गौरवका आयोजनाहरूको संख्या घटाएर अधिकतम 10 वटामा सीमित गर्नुपर्ने सुझाव दिएको छ। अर्थ समितिको सोमबारको बैठकमा आयोगका सदस्य सचिव रविलाल पन्थले राष्ट्रिय गौरवका आयोजनामा देखिएको नीतिगत, कानुनी र व्यावहारिक जटिलताहरू औँल्याउँदै आयोजनाहरूको पुनरावलोकन गर्न सुझाव दिनुभएको हो। आयोगले गौरवका आयोजनाहरूको संख्या बढीमा 10मा सीमित गरी बाँकीलाई रूपान्तरणकारी वा प्राथमिकता प्राप्त आयोजनामा वर्गीकरण गर्न सकिने सिफारिस गरेको छ। साथै निर्माण सामग्रीको सहज आपूर्तिका लागि छुट्टै कानुन निर्माण गर्नुपर्ने र एक निर्माण व्यवसायले एउटा प्याकेज भन्दा बढी ठेक्का नपाउने गरी कानुनी व्यवस्था गर्नुपर्ने उहाँले बताउनुभयो। सदस्य सचिव पन्थका अनुसार राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै र स्पष्ट कानुनी तथा नीतिगत व्यवस्था नहुँदा अन्य सामान्य आयोजना सरहै प्रक्रियाबाट गुज्रनुपर्ने बाध्यता छ। यसले गर्दा आयोजनाहरूको प्रगति सन्तोषजनक हुन सकेको छैन। प्राथमिकताका आयोजनाहरूलाई परिणाममुखी बनाउने कार्यान्वयन कार्यविधिको अभाव, जग्गा प्राप्ति, रोक खटानी र मुआवजा निर्धारणमा हुने ढिलाइलाई मुख्य समस्याका रूपमा रहेको उहाँले बताउनु भएको छ। त्यस्तै गरी ढुङ्गा, गिटी, बालुवा जस्ता निर्माण सामग्रीको अभाव, वातावरणीय प्रभाव मूल्याङ्कनमा प्रक्रियागत ढिलाइ, बजेट व्यवस्थापनमा असन्तुलन र निर्माण व्यवसायको कमजोर कार्यक्षमताले आयोजनाहरू प्रभावित भएका छन्। तयारी बिना नै गौरवका आयोजना घोषणा गरिएकाले प्रारम्भिक चरणमै लामो समय खर्च हुने गरेको आयोगको ठहर रहेको छ। सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा देखिएको ढिलासुस्ती, बढ्दो लागत र फितलो अनुगमनप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। संघीय संसदको अर्थ समितिको सोमबार बसेको बैठकमा सांसदहरूले माथिल्लो तामाकोशी र बुढी गण्डकी जलविद्युत आयोजनाहरूको वर्तमान अवस्थालाई लिएर प्रश्न उठाएका हुन्। सांसदहरूले राष्ट्रिय योजना आयोगको भूमिका, कार्यशैली र राष्ट्रिय गौरवका आयोजनाहरूको सुस्त गतिविधिप्रति गम्भीर प्रश्न उठाएका छन्। आयोगको काम कारबाहीमा कानुनी स्पष्टताको अभाव र आयोजना व्यवस्थापनमा देखिएको कमजोरीका कारण विकासको लक्ष्य हासिल हुन नसकेको उनीहरूको तर्क छ। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद जगदीश खरेलले राष्ट्रिय गौरवका आयोजनाहरूको प्राविधिक पक्ष र अनुगमन अत्यन्तै कमजोर रहेको उल्लेख गर्नुभयो। उहाँले माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको उदाहरण दिँदै सुरुवाती लागत 36 अर्ब रुपियाँ अनुमान गरिएकोमा हाल 90 अर्ब पुग्दा समेत निर्माण कार्य पूरा नभएकोमा आपत्ति जनाउनु भएको छ। आयोजनाको लागत तेब्बर हुँदा पनि 456 मेगावाट बिजुली उत्पादन हुन नसकेको र सुक्खायाममा उत्पादन क्षमता 80 मेगावाटमा खुम्चिने अनुगमनको प्रभावकारितामाथि प्रश्न उठेको उहाँले बताउनुभयो। सांसद खरेलले आयोजनाहरूलाई भर्ती केन्द्र बनाइएको समेत आरोप लगाउनु भएको छ। बुढी गण्डकी आयोजनाको 13 वर्षमा 10% मात्रै प्रगति भएको सन्दर्भ जोड्दै आगामी 5 वर्षमा बाँकी 90% काम सम्पन्न गर्ने सरकारको दावी यथार्थपरक नरहेको उहाँले जिकिर गर्नुभएको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुशान्त वैद्यले मध्यकालीन खर्च संरचना केवल औपचारिकतामा सीमित भएको टिप्पणी गर्नुभयो। नेपाली कंग्रेसका सांसद खड्कबहादुर बुढाले जाजरकोट भूकम्पपछिको पुनर्निर्माणमा योजना आयोगले प्राथमिकता नदिएको गुनासो गर्नुभयो। सरकारी कार्यालयहरू पाल मुनिबाट सञ्चालन भइरहँदा पनि बहुवर्षीय योजनाको स्रोत सुनिश्चित नगरिएको भन्दै उहाँले नलगाडा जलविद्युत र मध्यपहाडी लोकमार्गको आर्थिक प्रभावकारितामाथि प्रश्न उठाउनु भएको छ। बैठकमा सांसदहरूले तमोर जलाशययुक्त आयोजना र दैलेखको पेट्रोलियम पदार्थ उत्खनन जस्ता रणनीतिक आयोजनाहरूलाई प्राथमिकतामा राख्न राष्ट्रिय योजना आयोगको ध्यानाकर्षण गराएका थिए। आत्मदाह गरेका मुगुका 25 वर्षीय गणेश नेपालीको अन्त्येष्टि गरिएको छ। उपचारका क्रममा शुक्रबार वीर अस्पतालमा मृत्यु भएका नेपालीको सोमबार आर्यघाटमा अन्त्येष्टि गरिएको हो। नेपालीले बिहिबार काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। सो क्रममा गम्भीर घाइते भएका उनलाई उपचारका लागि वीर अस्पताल पुर्याइएको थियो। पीडित पक्ष र सरकारबीच आइतबार 9 बजे सहमति भएसँगै नेपालीको शवलाई आर्यघाटमा लगेर अन्तिम संस्कार गरिएको छ।
केही दिनदेखि अविरल वर्षाका कारण कास्कीको अन्नपूर्ण गाउँपालिका 10 र 11 स्थित कुमरुङ खोला र मोदी नदीमा भीषण बाढीले घुर्जुङ तर्ने झोलुङ्गे पुल, अन्नपूर्ण आधार शिविर जाने मुख्य पदमार्ग र स्याउली बजार क्षेत्रमा ठूलो क्षति पुगेको Trekking Agency Association of Nepal टान गण्डकीले जानकारी दिएको छ। गान्द्रुकको बनठाटीमा रहेका दुईवटा होटलमा समेत बाढीले क्षति पुर्याएको छ। प्राकृतिक विपत्तिका कारण उक्त क्षेत्रमा गएका पर्यटक तथा गाइड पोर्टर समेत अप्ठ्यारोमा परेको टान गण्डकीले जनाएको छ। टान गण्डकीले होटल व्यवसायको क्षतिप्रति सहानुभूति प्रकट गर्दै क्षतिग्रस्त संरचनाको तत्काल उचित व्यवस्थापन र पदमार्ग सहज बनाउन सरकार तथा सरकारवाला निकायको ध्यान आकर्षण गराएको छ। विषम परिस्थितिमा व्यवसाय सञ्चालन र गाइड पोर्टलहरूको पहिचान भन्दा पनि नागरिक तथा पर्यटकहरूको जीव ज्यानको सुरक्षा पहिलो प्राथमिकता रहेको समेत टान गण्डकीले जनाएको छ। जोखिमपूर्ण क्षेत्रमा अगाडि बढ्ने प्रयास नगरी वैकल्पिक बाटो प्रयोग गरेर सुरक्षित फिर्ता हुन वातावरण मिलाउन पर्यटन व्यवसायी, गाइड तथा पदयात्रीलाई अनुरोध गरिएको छ। फिल्डमा रहेका सम्पूर्ण गाइड र पोर्टलहरूलाई अनिवार्य रूपमा टान सचिवालय वा आफ्नो एजेन्सी मार्फत सम्पर्कमा रहन र कुनै पनि आपतकालीन अवस्थामा स्थानीय निकाय, एकाप तथा पर्यटन प्रहरीसँग समन्वय गरी सुरक्षित रहनको लागि अपिल समेत गरिएको छ। जनस्तरबाट व्यापक विरोध हुने देखिएपछि सरकारले ब्लू बस अवधारणा अन्तर्गत साझा यातायातका केही गाडीको रङ परिवर्तन गरेर निलो बनाउने तयारीबाट पछाडि हटेको छ। यसको अर्थ अब साझा बसहरू अहिलेकै हरियो रङमै सञ्चालन हुने भएका छन्। निशुल्क सेवा दिने बसको संख्या पनि अझै टुङ्गो लागेको छैन। 6वटा वा 8वटा बस सञ्चालन गर्ने बारे छलफल भए पनि अन्तिम निर्णय हुन बाँकी रहेको यातायात व्यवस्था विभाग र साझा यातायातका अधिकारीहरू बताउँछन्। बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका 100 कार्यसूची अन्तर्गत ब्लू बस सञ्चालन गर्ने योजना अगाडि बढाएको थियो। सुरुमा साझा यातायातका हरियो बसको रङ नै परिवर्तन गरेर निलो बनाएर सञ्चालन गर्न साझा यातायात र सरकारका प्रतिनिधिहरूबीच औपचारिक रूपमा छलफल भएका थिए। त्यसपछि सामाजिक सञ्जालदेखि राजनीतिक विरुद्धसम्म यो व्यापक चर्चा र आलोचना भएको थियो। तर अहिले सरकारको तयारी बदलिएको छ। साझा यातायातका प्रमुख कार्यकारी अधिकृत भूपेन्द्र अर्यालले पहिले नै कलर परिवर्तन गर्ने विषयमा निर्णय नभएको दावी गर्नुहुन्छ। मुख्य कुरा कलर भन्दा सेवा हो। पहिले एआई जेनेरेट धेरै निलो कलरको गाडीका कारण व्यापक बहस भयो। हामीलाई धेरै सुझावहरू पनि आए। हामीले ती सुझावहरू मनन गर्यौं। साझाका अधिकारीका अनुसार साझा बसको मौलिक हरियो रङ परिवर्तन नगरिने निचोडमा सरकार र साझाका प्रतिनिधिहरू पुगेका हुन्। ब्लू बस नाम भने साङ्केतिक रूपमा प्रयोग हुने बताइएको छ। बसमा स्टिकर वा ब्यानर राख्ने विकल्पबारे छलफल भए पनि पूरा बस निलो बनाउने निर्णय भने भएको छैन। सरकार र साझा यातायातबीच सेवा सञ्चालनका लागि आवश्यक तयारी गरिरहेको छ। साझा यातायात र यातायात व्यवस्था विभागबीच समझदारी पत्र तयार गर्ने काम भइरहेको साझा यातायातले जानकारी दिएको छ। एमओयुमा हस्ताक्षर भएपछि मात्र सेवा सञ्चालनको मोडालिटी र कार्ययोजनाबारे अन्तिम निर्णय हुनेछ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको प्रबन्ध निर्देशक पदमा सङ्गीता पहाडी अर्याल पुनर्बहाली हुनुभएको छ। भ्रष्टाचार मुद्दामा विशेष अदालतबाट सफाई पाएपछि पहाडी पुनः आफ्नो जिम्मेवारीमा फर्किनु भएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको गत असार 26 गतेको मन्त्रीस्तरीय निर्णय अनुसार पहाडीको निलम्बन फुकुवा गरी उहाँलाई टेलिकममा पुनर्बहाली गरिएको हो। यसअघि लागेको आरोपका कारण उहाँ निलम्बनमा पर्नु भएको थियो। पदबहालीका क्रममा आयोजित विशेष कार्यक्रममा कर्मचारीहरूलाई सम्बोधन गर्दै प्रबन्ध निर्देशक पहाडीले संस्था र देशको हितमा निष्ठापूर्वक काम गर्न कसैसँग डराउनु नपर्ने बताउनु भएको छ। आगामी कार्यदिशाका बारेमा बोल्दै उहाँले कम्पनीमा प्रक्रियागत सुधारको आवश्यकता औँल्याउनुभयो। साथै उहाँले अबका दिनमा आन्तरिक पक्षका साथै बाह्य दृष्टिकोणलाई समेत ध्यानमा राखेर कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपाल सरकारको भावना र मार्गनिर्देशन अनुरूप अविचलित भई टेलिकमप्रति जनताको आस्था र बजारको साखलाई थप सुदृढ बनाउने उहाँको योजना छ। पहाडीले टेलिकमको सेवालाई अझ बढी ग्राहक मैत्री बनाउने संकल्प गर्दै कम्पनी आफ्ना ग्राहक, सरकारवाला र आम नागरिकप्रति गुणस्तरीय सेवा प्रवाह गर्न सदैव प्रतिबद्ध रहने पनि बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेलिकमको बिलिङ प्रणाली र खरिद मर्मत प्रक्रियामा अनियमितता भएको दावीसहित 2082 जेठ 25 गते विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा 33,48,17,430 रुपियाँ बराबरको बिगो माग दावी गरिएको थियो। तर असार 25 को फैसलामा विशेष अदालतले बिलिङ प्रणाली खरिद प्रक्रियामा कुनै बदनियत नदेखिएको ठहर गरेको थियो। राष्ट्रिय मानवाधिकार आयोगले विभिन्न स्रोतबाट आयोग र छानबिन समितिमा आएको सूचनाका आधारमा आफूले जेनजी आन्दोलनका आह्वानकर्ता, अभियन्ता र समर्थक भनी कतिपयको नाम समावेश गरेको दावी गरेको छ। आयोगले सर्वोच्च अदालतमा लिखित जवाब पठाउँदै सूचनाका आधारमा केही महानुभावहरूको नाम समावेश भएको भन्दै सिफारिसमा नाम समावेश भएका आधारमा मात्रै उनीहरूको संविधान प्रदत्त हक हनन नभएको जिकिर गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले गत महिना जेनजी आन्दोलनका बारेमा मानवाधिकार उल्लङ्घन सम्बन्धी प्रतिवेदनको सिफारिस सार्वजनिक गरेको थियो। सिफारिसको पेज नम्बर 21 मा प्रदर्शन आह्वानकर्ता, अभियन्ता र समर्थक समेत भनेर आफ्नो नाम समेत राखिएको भन्दै राज्यसभा सांसद दीपक बोहराले आपत्ति जनाउनु भएको थियो। मानव अधिकार आयोगले प्रदर्शनका आह्वानकर्ता, अभियन्ता, समर्थक समेत भनेर सांसदहरू सुलभ खरेल, बब्लु गुप्ता, डाक्टर तोसीमा कार्की, राजीव खत्री, दीपक बोहरा लगायतको नाम प्रतिवेदनमा समावेश गरेको थियो। उहाँहरूको अभिव्यक्तिले प्रदर्शनलाई उत्तेजित बनाउन भूमिका खेलेको भन्दै आयोगले थप अनुसन्धान हुनुपर्ने भनी सिफारिस गरेको थियो। सिफारिसको पेज नम्बर 21 मा प्रदर्शन आह्वानकर्ता, अभियन्ता र समर्थक समेत भनेर आफ्नो नाम समेत समावेश गरिएको भन्दै बोहराले आपत्ति जनाउनु भएको थियो। उहाँले प्रतिवेदनबाट आफ्नो नाम।
हटाउन र प्रतिवेदनमा नामै उल्लेख भएकै आधारमा आफूमाथि कुनै कारवाही नगर्न नगराउन माग गर्नुभएको थियो। रिट निवेदनमाथिको प्रारम्भिक सूचनापछि सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको थियो। लिखित जवाफ पठाउँदै मानवाधिकार आयोगले केही महानुभावहरूमाथि अनुसन्धान गर्नुसम्म भनेको र दोषी देखिए मात्रै कारवाही गर्ने भन्नेसम्मको सिफारिसमा सांसद बोहराको नाम पर्न गएको दावी गरेको छ। आफूलाई कुनै स्पष्टीकरण नसोधेको, कुनै जवाब नमागी एकतर्फी रूपमा नाम राख्ने काम गरेको भन्दै सांसद बोहराले आयोगको कार्यदक्षतामाथि नै प्रश्न उठाउनु भएको थियो। यसबारे मानवाधिकार आयोगले 1.5 पेज लामो लिखित जवाफमा केही पनि उल्लेख गरेको छैन। आयोगले आफूले पाएको सूचनाको स्रोत उद्धृत गर्दै थप छानबिनका लागि सिफारिस गरेको भनेपछि अन्य विवरणहरू र आधारहरू केही खुलाएको छैन। आफू अस्पतालमा भएकाले आन्दोलनमा सहभागी नै नभएको भन्ने सांसद बोहराको दावीमाथि समेत आयोगले लिखित जवाफमा कुनै प्रतिक्रिया जनाएको छैन। बरु त्यसरी कुनै व्यक्तिको नाम समावेश हुँदा सिफारिस पत्रमा समावेश भएका व्यक्तिहरूलाई कुनै असर नपर्ने मानवाधिकार आयोगले जिकिर गरेको छ। दाङमा शिक्षा शाखाका अधिकृतमाथि मोबिल छर्कने वडा सदस्यलाई प्रहरीले पक्राउ गरेको छ। घोराई उपमहानगरपालिका 15 का वडा सदस्य 42 वर्षीय उत्तम बुढाथोकीलाई प्रहरीले पक्राउ गरेको हो। बुढाथोकीले शनिबार घोराई उपमहानगरपालिकाका शिक्षा महाशाखा अधिकृत अजय बोहरालाई मोटरसाइकलमा सवार रहेका बेला रोकेर उनको शरीरमा मोबिल छर्किएका थिए। घटनापछि बुढाथोकी फरार रहेको प्रहरीले जनाएको थियो। बुढाथोकीमाथि घोराई उपमहानगरपालिका 15 स्थित पद्मोदय पब्लिक नमुना माध्यमिक विद्यालयको विद्यालय व्यवस्थापन समितिको निर्वाचन बिथोल्ने उद्देश्य राखेर शिक्षा अधिकृत बोहरामाथि मोबिल छर्किएको आरोप छ। बुढाथोकी विरुद्ध अपमानजनक तथा अमानवीय व्यवहार सम्बन्धी कसुरमा 2083 असार 28 गते मुद्दा दर्ता भएको प्रहरीले जनाएको छ। उनी विरुद्ध दाङ जिल्ला अदालतमा पक्राउ पर्ची जारी भएपछि सोमबार घोराई उपमहानगरपालिका 15बाट लुकीछुपी बसेको अवस्थामा उनलाई पक्राउ गरिएको प्रहरीले जानकारी दिएको छ। एमनेस्टी इन्टरनेसनल नेपालले जेनजी अभियन्ता मासिद अन्सारीलाई बिना शर्त तत्काल रिहा गर्न माग गरेको छ। एमनेस्टीले सोमबार एक विज्ञप्ति जारी गर्दै माजिद अन्सारीलाई रिहाई गर्न माग गरेको हो। किर्तिपुर स्थित होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीप्रति ऐक्यबद्धता जनाउन त्यहाँ पुगेका माजिद सहित 3 जना जेनजी अभियन्तालाई शनिबार प्रहरीले पक्राउ गरेर हिरासतमा राखेको थियो, जसमा अन्य 2 जना सरिस्मा थापा र नेल्सन घतानी रहेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भएका भिडियोहरूमा प्रहरीले तिनैजनालाई प्रहरीको गाडीमा राख्नु अघि उनीहरूमाथि गाली गलौज र कुटपिट गरी गैरकानुनी रूपमा बल प्रयोग गरेको देखिएको भन्दै एमनेस्टीले चर्को आपत्ति जनाएको छ। यसबाट माजिद अन्सारीको अनुहारमा रगत आएको र स्पष्ट चोटहरू देखिएको भन्दै एमनेस्टीको विज्ञप्तिमा दुःख व्यक्त गरिएको छ। विश्वभरका 110 देशमा श्रम स्वीकृति लिएर गइरहेका नेपाली श्रमिकहरूले स्वदेशका अन्तर्राष्ट्रिय विमानस्थलबाट सहज, सुलभ र प्रतिस्पर्धी हवाई सेवा पाउन नसकेको अवस्था अझै विद्यमान छ। गत वर्ष त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको स्तर उन्नति र धावन मार्ग मर्मतका क्रममा उडानहरू प्रभावित हुँदा टिकट मूल्य अस्वाभाविक रूपमा 3 गुणासम्म महँगो भएको थियो। एयरलाइन्स तथा ट्राभल एजेन्सीहरूले टिकटमा कृत्रिम अभाव सिर्जना गरेपछि परराष्ट्र मन्त्रालयको समन्वयमा श्रमिकहरूलाई थप एनओसी बिना भारतका अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेर गन्तव्यमा जान सक्ने वैकल्पिक व्यवस्था गरिएको थियो। भारत स्थित नेपाली राजदूतावासले समेत सूचना जारी गरी नेपालबाट श्रम स्वीकृति पाएकाहरूलाई भारतबाट प्रस्थान गर्न थप एनओसी नचाहिने स्पष्ट पारेको थियो। तर हाल नेपालबाट गल्फ राष्ट्र र मलेसिया जाने श्रमिकहरू अझै पनि 50,000देखि 70,000 रुपियाँसम्म महँगो भाडा तिर्न बाध्य हुँदा पनि सरकारको ध्यान त्यसतर्फ गएको छैन। वैदेशिक रोजगार विभागले सूचना जारी गर्दै भारतका विमानस्थल मार्फत श्रमिक पठाएको विषयमा 441वटा इजाजतवाला संस्थालाई विवरण नबुझाएको वा इमेल मार्फत बुझाइएकोलाई समेत आधार बनाएर कारबाही प्रक्रिया अगाडि बढाएको छ। सरकारकै निर्णय र विशेष परिस्थितिमा अपनाइएको वैकल्पिक बाटोलाई अहिले आएर व्यवसायीको कसुरका रूपमा व्याख्या गर्नु वैदेशिक रोजगार ऐन 2064को मर्म, प्राकृतिक न्याय र सुशासन विरुद्ध रहेको नेपाल वैदेशिक रोजगार व्यवसायी संघले जनाएको छ। इजाजत पत्र संस्था मार्फत प्राप्त नभई पुनः श्रम स्वीकृति लिएका, विधाबाट फर्किएका र व्यक्तिगत श्रम स्वीकृति पाएका लाखौं नेपाली नागरिकले पनि सोही अवधिमा भारतका विमानस्थल प्रयोग गरेर गन्तव्यमा गएका थिए। नेपाल वैदेशिक रोजगारी व्यवसायी संघले विभागले उक्त कारवाही प्रक्रिया तत्काल पुनरावलोकन गर्न तथा सरकारवालासँगको समन्वयमा न्यायोचित समाधान खोज्न आग्रह गरेको छ। एकपक्षीय र व्यवसाय मैत्री वातावरण विपरीतका निर्णयहरू सच्याइएन भने यसले व्यवसायमा गम्भीर असर पार्नुका साथै नेपाली श्रमिकहरू नै प्रत्यक्ष रूपमा प्रभावित हुने चेतावनी संघले दिएको छ। प्रेस काउन्सिल नेपालको अध्यक्षमा उमेश श्रेष्ठ नियुक्त हुनुभएको छ। मन्त्री परिषदको यही असार 24 गतेको निर्णय अनुसार उहाँलाई सोमबार नियुक्त गरिएको हो। नवनियुक्त अध्यक्ष श्रेष्ठले सोमबार सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाबाट नियुक्ति ग्रहण गर्नुभएको छ। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणको अध्यक्षमा अर्जुन घिमिरे नियुक्त हुनुभएको छ। नियुक्ति पत्र प्रदान गर्दै सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले प्रतिस्पर्धात्मक प्रक्रियाबाट छनौट भई जिम्मेवारीमा आएका दुवै संस्थाका अध्यक्षप्रति उच्च अपेक्षा रहेको बताउनुभयो। सिफारिस समितिले अन्य उम्मेद्वारभन्दा न्यायपूर्ण, निष्पक्ष र परिणाममुखी ढंगले जिम्मेवारी निर्वाह गर्न सक्ने विश्वासका साथ उहाँलाई छनौट गरेको उल्लेख गर्दै नियामक निकायहरूले आफ्नो भूमिकालाई गम्भीरतापूर्वक निर्वाह गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। चलचित्र विकास बोर्डले पछिल्लो आइतबारसम्मको आधिकारिक बक्स अफिस विवरण सार्वजनिक गरेको छ। सोमबार फिल्म रोल नम्बर 1 र जाँडको बक्स अफिस कमाई सार्वजनिक गरिएको हो। यसअघि सूचीमा रहेका स्वस्तिमा खड्का अभिनीत लाली बजार र जितु नेपाल अभिनीत आइएम जितबहादुर भने सूचीबाट बाहिरिएका छन्। यो सँगै लाली बजार र आइएम जितबहादुरले आफ्नो प्रदर्शनी यात्रा टुङ्ग्याएका छन्। लाली बजारको आधिकारिक लाइफ टाइम ग्रस कमाई 9,32,09,925 रुपियाँ रहेको छ। यो फिल्मको 3,17,012वटा टिकट बिक्री भएका छन्। त्यस्तै आइएम जितबहादुरले 31,36,112 रुपियाँ मात्रै ग्रस कमाएको छ। यो फिल्मको 9,742वटा मात्रै टिकट बिक्री भएका छन्। वैशाख 25 गते रिलिज लाली बजारले आफ्नो 51 दिन प्रदर्शन यात्रा पार गर्दै बक्स अफिसमा ठूलो सफलता हासिल गरेको छ। एम थापा निर्देशित लाली बजार यस वर्षको अहिलेसम्मकै सर्वाधिक सफल नेपाली चलचित्र बनेको छ। यो फिल्ममा स्वस्तिमा सहित विशाल देवकोटा, रविन्द्र सिंह बानिया, समायरा थापा, प्रशंसा सुवेदी, मुकुन्द कुमार श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यस्तै असार 5 गतेदेखि प्रदर्शनमा आएको आइएम जितबहादुरको बक्स अफिस यात्रा भने 31 लाखमै सीमित हुन पुगेको छ। शुभेन्दु घोष निर्देशित यो फिल्ममा जितबहादुर, वर्षा राउत, प्रियङ्का कार्की, सन्दीप छेत्री लगायतको अभिनय छ। फिल्म रोल नम्बर 1 को ग्रस कमाई 1,77,06,583 पुगेको छ। जेठ 15 गतेदेखि प्रदर्शनमा आएको उक्त फिल्म असार 28 गतेसम्म उक्त कमाई गरेको हो। यसको 70,664 टिकट बिक्री भएको विवरणमा उल्लेख छ। अर्को फिल्म जाँड भने व्यापारका हिसाबले यस वर्षको अहिलेसम्मकै कमजोर फिल्म बनेको छ। आधिकारिक बक्स अफिस विवरण अनुसार फिल्मले हालसम्म 1,36,005 रुपियाँ मात्र ग्रस कमाई गरेको छ। यसको 621वटा मात्रै टिकट बिक्री भएको विवरणमा उल्लेख छ। राजु शाहको निर्देशनमा बनेको जाँड असार 12 गतेदेखि प्रदर्शनमा आएको थियो। फिल्ममा रमेश उप्रेती, पदम गुरुङ, कमला दाहाल, सानवी खतिवडा, सुभाष गजुरेल लगायतका कलाकारहरूले अभिनय गरेका छन्। सोमबार शेयर बजार करिब 8 महिनाका न्यून बिन्दुमा झरेको छ। उक्त दिन बजार परिसूचक नेप्से 30.60 अङ्कले घटेसँगै 2570 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क गत मङ्सिर 4 यताकै न्यून बिन्दुमा हो। सो दिन नेप्से 2560 अङ्कमा रहेको छ। बजारमा उच्च गिरावट आउँदा कारोबार रकम भने बढेको छ। अघिल्लो दिन 6 अर्ब 86 करोडको कारोबार भएकोमा सोमबार 7 अर्ब 46 करोडको कारोबार भयो। यो कारोबार रकम भने वैशाख 9 यताकै उच्च हो। सोमबार दिनभर जसो बजार रातो रह्यो। 22 कम्पनीको मूल्य बढ्दा 249 कम्पनीको घट्यो भने 4 को स्थिर रह्यो। सबै समूहगत सूचकहरू घटेका छन्। व्यापार सबैभन्दा धेरै 2.30%ले घटेको छ। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले सन् 2030 को विश्वकपमा सहभागी टोलीको संख्या अझै बढाएर 64 पुर्याउने संकेत गरेका छन्। उनले यस विषयलाई फिफाले गम्भीरताका साथ छलाङको एजेन्डा बनाउने बताएका छन्। स्विस मिडिया ब्लुमिङसँग कुराकानी गर्दै उनले टोलीको संख्या 48बाट बढाएर 64 पुर्याउनु तर्कसंगत हुने धारणा राखेका छन्। उनले भनेका छन्, टोलीको संख्या 64 पुर्याउने बारे विश्वकप सकिएपछि फिफाको सम्बन्धित कमिटीमा विस्तृत छलफल गरिनेछ। हामीले विश्वकप आयोजना गर्दा युरोप र दक्षिण अमेरिकाका लागि मात्रै गर्नु हुँदैन, सारा विश्वका फुटबल प्रेमीहरूका लागि आयोजना गरिनुपर्छ। हरेक राष्ट्रले फुटबल खेल्ने सपना देख्न पाउनुपर्ने समेत उनले बताएका छन्। यसका लागि ती देशलाई विश्वकपमा सहभागी हुने मौका दिनुपर्ने इन्फान्टिनोको तर्क छ। यदि विश्वकपमा सहभागी हुने मौका नदिने हो भने साना देशहरूले आफ्नो खेल सुधार गर्नलाई उत्साह र जाँगर नदेखाउने समेत उनले बताएका छन्। सन् 1998देखि 2022सम्मको विश्वकपमा 32 टोलीले मात्रै सहभागिता जनाउने गर्थे। जारी विश्वकपमा 48 टोलीले सहभागिता जनाए। इन्फान्टिनोले जारी विश्वकपमा 48 टोलीको संरचना अत्यन्तै सफल भएको दावी समेत गरेका छन्। जुन 11मा 48 राष्ट्रले विश्वकप जित्ने सपना बोकेर यात्रा सुरु गरेका थिए, तर अब उपाधिको होडमा केवल 4 टोली मात्रै बाँकी छन्: अर्जेन्टिना, इङ्ल्यान्ड, स्पेन र फ्रान्स। फिफा वरीयताको शीर्ष 4 स्थानमा रहेका यी टोलीहरूले हालसम्म 8वटा विश्वकपका उपाधि जितेका छन्। अब मंगलबार र बुधबार हुने सेमिफाइनलबाट उनीहरूले जुलाई 19मा न्युयोर्क न्यू जर्सी स्टेडियममा हुने विश्वकप फाइनलमा स्थान बनाउने प्रयास गर्नेछन्। विश्लेषकहरूले उपाधि जित्ने सम्भावनाका आधारमा अन्तिम 4 टोलीको मूल्याङ्कन गरेको छ। सबैभन्दा कमजोर स्थानमा अर्जेन्टिनालाई राखिएको छ। साबिक विजेता अर्जेन्टिना चौथो स्थानमा राखिनु धेरैका लागि आश्चर्य लाग्न सक्छ। Algeria, Australia, Jordan, Cape Verde, Egypt र स्विजरल्यान्ड जस्ता टोलीसँग खेलेर सेमिफाइनल पुगे पनि अर्जेन्टिनाले आफ्नो खेलबाट खासै विश्वस्त बनाउन भने सकेको छैन। नकआउट चरणमा केप भर्ड र इजिप्ट विरुद्ध अर्जेन्टिनाले निकै सङ्घर्ष गर्नु परेको थियो। स्विजरल्यान्ड विरुद्ध पनि टोलीले 90 मिनटसम्म लगभग लक्ष्यमा एउटा पनि प्रहार गर्न सकेको थिएन। एलेक्सिस म्याक एस्टिलरको सुरुवाती गोलपछि अर्जेन्टिना लामो समय दबावमा परेको थियो। अत्याधिक गर्मीबीच 120 मिनटको खेलपछि मात्रै अर्जेन्टिनाले जित निकाल्न सफल भयो। स्विजरल्यान्ड 10 खेलाडीमा सीमित नभएको भए नतिजा फरक हुन सक्ने विश्लेषकहरूले बताउँछन्। साबिक विजेताले कमजोर प्रदर्शनका बावजुद पनि जित निकाल्ने क्षमता भने देखाएको छ, तर यस्तो प्रदर्शन दोहोरियो भने इङ्ल्यान्ड विरुद्धको खेल कठिन हुने अनुमान गरिएको छ। यद्यपि इङ्ल्यान्डका समर्थकहरूले भने आफ्नै टोलीबारे यस्तै चिन्ता गरिरहेका छन्। क्वार्टर फाइनलमा ह्यारी केन र लियोनल मेसी दुवैले आफ्नो उत्कृष्ट खेल देखाउन सकेका थिएनन्। इजिप्ट विरुद्ध पुनरागमन गर्दै जित निकालेपछि मेसीले देखाएको भावुक प्रतिक्रिया अर्जेन्टिना प्रतियोगिताबाट कति नजिक बाहिरिन लागेको थियो भन्ने संकेत स्पष्ट देखिन्थ्यो। यदि मेसीले पहिलो पटक विश्वकपमा इङ्ल्यान्ड विरुद्ध खेल्दै आफ्नो पुरानो लय फर्काउन सके, अर्जेन्टिनाले लगातार तेस्रो पटक विश्वकपको नकआउट चरणमा इङ्ल्यान्डलाई हरायो भने फाइनल अघि टोलीको आत्मविश्वास अत्याधिक बढ्नेछ। तर यस विश्वकपमा अहिलेसम्म अर्जेन्टिनाले देखाएको प्रदर्शनले त्यो सम्भावना धेरै बलियो देखिँदैन। यता इङ्ल्यान्डले यस विश्वकपमा आफ्नो उत्कृष्ट प्रदर्शन गरिसकेको छ, तर टोली इतिहासमा केवल चौथो पटक सेमिफाइनलमा पुगेको हो। नर्वे विरुद्धको जित आकर्षक थिएन। प्रशिक्षक थोमस टुकेलले पनि टोली भाग्यमानी रहेको स्वीकार गरेका थिए। उनका अनुसार जुड बेलिङमनले निर्णायक क्षणमा टोलीलाई काँधमा बोकेर जित दिलाएको बताउँछन्। मिडफिल्डर भएर पनि उनी गोल्डेन बुटको दौडमा छन्। उनी मेसी र किलियन एम्बापे भन्दा 2 गोलले मात्रै पछाडि छन्। क्रोएसिया विरुद्धको पहिलो खेलमा दोस्रो हाफको 20 मिनट बाहेक इङ्ल्यान्डले कुनै पनि टोलीमाथि पूर्ण नियन्त्रण जमाउन सकेको छैन। मेक्सिको विरुद्ध अन्तिम सोह्रमा भने तीव्र प्रति आक्रमणको सहारामा 2-3 को अग्रता बनाउँदै टोलीले कठिन जित निकालेको थियो। इङ्ल्यान्डले सबैभन्दा धेरै देखाएको पक्ष भनेको मानसिक दृढता हो। 60 वर्षपछि दोस्रो पटक विश्वकप जित्ने सपना पूरा गर्न यही गुण फेरि आवश्यक पर्नेछ। अर्जेन्टिना विरुद्धको खेल केवल 11 विरुद्ध 11 खेलाडीको प्रतिस्पर्धा हुने छैन। इतिहासका सबै पुराना घाउ र सम्झनाहरू पनि मैदानमा उपस्थित हुनेछन्। इङ्ल्यान्डका लागि केही सकारात्मक पक्ष पनि छन्। विश्व वरीयताको चौथो टोलीका रूपमा सेमिफाइनल पुग्नु उनीहरूको अपेक्षा अनुसारको उपलब्धि हो। अब त्यसपछि जे हुन्छ त्यो अतिरिक्त सफलता मिल्नेछ। मेक्सिको सिटीको उचाइ र मियामीको अत्याधिक गर्मीपछि एटलान्टाको 22 डिग्री सेल्सियस तापक्रम इङ्ल्यान्डका लागि निकै अनुकूल हुनेछ। टोलीमा नयाँ निलम्बनको समस्या पनि छैन। रिस जेम्स मैदान फर्किसकेका छन् भने बिरामी भएका डेक्लान राइस पूर्ण रूपमा फिट हुने आशा गरिएको छ। अर्जेन्टिनाको उमेर ढल्किएको टोलीले पछिल्लो खेलमा तीव्र गतिका खेलाडी सामु सङ्घर्ष गरेको देखिएको छ। बुकायो साका, एन्थोनी गोर्डन र मार्कस रासफोर्डले त्यसको फाइदा उठाउन सक्छन्। यता स्पेन यस विश्वकपमा पूर्ण लयमा देखिएको छैन। अन्तिम 32मा अस्ट्रेलिया विरुद्धको एक पक्षीय जित बाहेक टोलीले आफ्नो उच्च स्तरको खेल देखाउन सकेको छैन। यद्यपि स्पेनको डिफेन्स असाधारण रह्यो। बेल्जियमले क्वार्टर फाइनलमा पहिलो गोल गरे पनि त्यसअघि स्पेनले लगातार 649 मिनटसम्म गोल नखाने विश्वकप इतिहासका नयाँ कीर्तिमान बनाएको थियो। 6 खेलमा स्पेनले विपक्षीलाई केवल 7वटा प्रहार मात्र लक्ष्यमा गर्न दिएको छ। लामिन यामल अप्रिलमा ह्यामस्ट्रिङ चोटबाट फर्किएपछि बिस्तारै पुरानै लयमा आइसकेका छन्। स्पेनका तीव्र र टेक्निकल अट्याकिङले सबै विपक्षीलाई समस्यामा पारेको छ। विश्लेषकहरूका अनुसार उपाधिको सबैभन्दा बलियो दावेदार भने फ्रान्सलाई लिएको छ। मोरक्को विरुद्धको क्वार्टर फाइनल अघि पनि फ्रान्सलाई सबैभन्दा सन्तुलित टोली मानिएको थियो। अट्याकमा Kylian Mbappe, Michael Olise, Ousmane Dembele, Desire Doue र ब्रान्डली बार्कोला जस्ता खेलाडीहरू छन्। उसको गतिशीलता अहिले विश्व फुटबलकै अनुपम मानिएको छ। मोरक्कोलाई 2-0ले हराउँदा फ्रान्सको डिफेन्स फेरि मजबुत देखियो। 6 खेलमा टोलीले केवल 2 गोल मात्रै बिहोरेको छ। एम्बापेले मोरक्को विरुद्ध गोल गर्दै गोल्डेन बुट र विश्वकप इतिहासको सर्वाधिक गोलकर्ताको दौडमा आफ्नो दाबी थप बलियो बनाएका छन्। सेमिफाइनलमा स्पेन भने फ्रान्सको डिफेन्सलाई पहिलो ठूलो परीक्षा दिने अपेक्षा गरिएको छ। Dani Olmo, Alex Baena, Ferran Torres, Fabian Ruiz र सुपर सब मिकेल मेरिनोले फ्रान्सलाई चुनौती दिन सक्छन्। तर विश्लेषक अनुसार फ्रान्सका अट्याकरहरूको गतिशीलता बाँकी कुनै पनि टोलीसँग तुलना गर्न सकिँदैन। युरो 2024को फाइनल र नेसन्स लिगको सेमी फाइनलमा स्पेनसँग पराजित भएको बदला लिने अतिरिक्त प्रेरणा पनि फ्रान्ससँग रहेको छ। युरोपेली संघ इयुले समूहका 27 सदस्य राष्ट्रका साना बालबालिकाहरूको सामाजिक सञ्जालमा पहुँच सीमित गर्ने तयारी गरेको छ। अनलाइन जोखिमबाट बालबालिकालाई सुरक्षित राख्ने उद्देश्यसहित यस्तो व्यवस्था लागू गर्न लागि हो। बालबालिकाको उमेर अनुसार सामाजिक सञ्जाल प्रयोगको व्यवस्था गर्नुपर्ने आवश्यकता स्पष्ट भएको ब्रसेल्समा पत्रकारसँग कुराकानी गर्दै युरोपियन आयोगकी अध्यक्ष उर्सुला भोन डर लेयनले बताएकी छन्। उनका अनुसार अहिलेको मुख्य प्रश्न बालबालिका अनलाइन जोखिममा छन् कि छैनन् भन्ने र नभए उनीहरूलाई कसरी सुरक्षित डिजिटल वातावरण उपलब्ध गराउने भन्ने हो। उर्सुला भोन डर लेयनले यस अवसरमा दुईजना विज्ञले तयार पारेको प्रतिवेदन सार्वजनिक गरेकी थिइन्। प्रतिवेदनमा उमेरका आधारमा चरणबद्ध पहुँच दिने व्यवस्था गर्न सिफारिस गरिएको छ। सिफारिस अनुसार 13 वर्षभन्दा कम उमेरका बालबालिकाको अभिभावक, हेरचाहकर्ता वा शिक्षकको निगरानीमा सीमित समयका लागि मात्रै सामाजिक सञ्जाल प्रयोग गर्न पाउनेछन्। किशोर अवस्थामा उमेर बढ्दै जाँदा ती प्रतिबन्धहरू क्रमशः हटाइने प्रस्ताव गरिएको छ। युरोपेली आयोगले विज्ञको सुझावलाई आधार बनाएर गर्मी यामपछि ठोस कानुनी प्रस्ताव सार्वजनिक गर्ने तयारी गरेको छ। अमेरिकाले इरानमाथि सुरु गरेको सैन्य आक्रमण सोमबार दिउँसोसम्म जारी रहेको इरानी सञ्चार माध्यमले जनाएका छन्। सप्ताहन्तभर सयौं सैन्य लक्ष्यमा बमबारी गरेपछि सोमबार पनि विभिन्न क्षेत्रमा विस्फोटन र आक्रमण जारी रहेको बताइएको छ। अर्ध सरकारी समाचार संस्था तस्मिनका अनुसार स्थानीय समयअनुसार दिउँसो करिब 1:45 बजे दक्षिण पश्चिम इरानको आबादान सहरका 3 स्थानमा आक्रमण भएको थियो। खुजेस्तान प्रान्तका सहायक गभर्नरलाई उद्धृत गर्दै तस्मिनले आक्रमणमा कम्तीमा 2 जनाको मृत्यु भएको र अन्य 3 जना घाइते भएको जनाएको छ। यसैबीच अर्ध सरकारी समाचार संस्था मेहरका अनुसार स्थानीय समयअनुसार मध्याह्नतिर दक्षिण इरानको बन्दर अब्सा सहर र किस्म टापु नजिकै पनि शक्तिशाली विस्फोटनको आवाजहरू सुनिएका थिए। ती क्षेत्रमा भएको क्षति वा सम्भावित मानवीय हताहतीबारे विस्तृत विवरण भने सार्वजनिक गरिएको छैन। इरानमाथि अमेरिकाले गरिरहेको सैन्य आक्रमण पछिल्ला दिनमा थप तीव्र बन्दै गएको छ। सुरुवाती चरणमा मुख्यतः स्ट्रेट अफ होर्मुज आसपासका तटीय क्षेत्रमा केन्द्रित रहेका अमेरिकी आक्रमणहरू अहिले इरानको भित्री भूभागसम्म फैलिन थालेका छन्। इरानी सञ्चार माध्यमहरूले विभिन्न स्थानमा लगातार विस्फोटन भएको समाचार सार्वजनिक गरेपछि आक्रमणको तीव्रता र दायरा दुवै बढेको संकेत मिलेको छ। पछिल्लो रात अधिकांश अमेरिकी बमबारी इरानको दक्षिण तटीय क्षेत्रमा केन्द्रित भए पनि मध्य इरानको नाइन स्थित एउटा सैन्य केन्द्र पनि आक्रमणको निशानामा परेको थियो। सरकारी समाचार संस्था इस्लामिक रिपब्लिकन न्युज एजेन्सीका अनुसार उक्त आक्रमणमा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। घटनाको पुष्टि नाइन प्रान्तका सहायक गभर्नरले गरेका छन्। अमेरिकी केन्द्रीय कमान्डका अनुसार पछिल्ला केही दिन यता आक्रमणको संख्या पनि लगातार बढिरहेको छ। शनिबार राति मात्र अमेरिकाले इरानका 140वटा लक्ष्यमा आक्रमण गरेको जनाएको छ। यसअघि बुधबार राति 90 र मंगलबार राति 80 लक्ष्यमा आक्रमण गरिएको थियो। आइतबार रातिको आक्रमणबारे भने केन्द्रीय कमान्डले ठ्याक्कै संख्या नखोलाई विभिन्न स्थानमा दर्जनौं लक्ष्यमा प्रहार गरिएको मात्र भनेको छ। इरान र अमेरिका बीच जारी युद्ध थप चर्किँदै गएको छ। सप्ताहन्तदेखि सोमबारसम्म दुवै पक्षले एक अर्का विरुद्ध मिसाइल, ड्रोन र हवाई आक्रमणहरू तीव्र बनाएका छन्। इरानले खाडी क्षेत्रका विभिन्न अमेरिकी सैन्य अड्डामाथि आक्रमण गरेको दावी गरेको छ भने अमेरिकाले इरानका हवाई प्रतिरक्षा प्रणाली, मिसाइल क्षमता र सैन्य पूर्वाधारमाथि व्यापक आक्रमण गरेको जनाएको छ। यो सँगै स्ट्रेट अफ होर्मुजको तनाव पुनः बढ्दा अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य फेरि उल्लेखनीय रूपमा बढेको छ। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्स आईआरजीसीले सोमबार जारी गरेको विज्ञप्तिमा बहराइन र कुवैत स्थित अमेरिकी सैन्य सुविधालाई निशाना बनाइएको जनाएको छ। साथै ओमानमा रहेका रडार प्रणालीहरू ध्वस्त पारिएको र जोर्डनको प्रिन्स हसन एयर बेसमा रहेको इन्धन भण्डारण ट्याङ्की तथा हतियार गोदाममा सफल आक्रमण गरिएको दावी गरेको छ। यी कारवाही अमेरिकी सैन्य आक्रमणको जवाबस्वरूप गरिएको इरानको भनाइरहेको छ। अमेरिकी सेनाले आइतबार इरानका हवाई प्रतिरक्षा प्रणाली, तटीय राडार केन्द्र, मिसाइल र ड्रोन क्षमता तथा समुद्री क्षेत्रमा परिचालन गरिएका साना डुङ्गा लक्षित संयुक्त आक्रमण गरेको थियो। अमेरिकी सेनाले लडाकु विमान, युद्धपोत र ड्रोन प्रयोग गरेर ती कारवाही गरेको जानकारी दिएको छ। जर्मनीको प्रमुख सवारी साधन निर्माता कम्पनी फक्सवागनले विश्वव्यापी रूपमा अरू झण्डै 50,000 रोजगारी कटौती गर्ने संकेत दिएको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओ ओलिभर ब्लुमले कर्मचारीहरूलाई पठाएको आन्तरिक सन्देशमा प्रतिस्पर्धी कम्पनीहरूको लागत संरचनासँग बराबर गर्न थप खर्च कटौती आवश्यक रहेको उल्लेख गरेका छन्। रोइटर्सले प्राप्त गरेको उक्त आन्तरिक सूचना अनुसार फक्सवागनले यसअघि नै आफ्नो फोर्स र आउडी सहित विभिन्न सहायक कम्पनीहरूमा 50,000 रोजगारी कटौती गर्ने सहमति गरिसकेको छ। तर कम्पनीको लागत अझै पनि प्रतिस्पर्धी कम्पनीको तुलनामा करिब 20% बढिरहेको मूल्याङ्कनपछि थप संरचनागत सुधार आवश्यक देखिएको ब्लुमले बताएको छ। उनका अनुसार यही लागत अन्तरलाई आधार मान्दा सैद्धान्तिक रूपमा विश्वभर थप 50,000 रोजगारी कटौती गर्नुपर्ने अवस्था देखिएको छ। यद्यपि यो अन्तिम निर्णय नभई प्रारम्भिक गणना मात्र भएको उनले स्पष्ट पारेका छन्। एलन मस्कको नेतृत्वमा रहेको स्पेस एक्सले सेयर बजारमा इतिहास रचेको एक महिना पुगेको छ। गत जुन 12मा सार्वजनिक सेयर आइपिओ निष्कासन गर्दा देखिएको लगानीकर्ताको तीव्र उत्साह अहिले केही हदसम्म पर्खर हेरको स्थितिमा पुगेको छ। सार्वजनिक कम्पनीका रूपमा पहिलो महिना पूरा गर्दा स्पेस एक्सको सेयर मूल्यमा निकै उतार चढाव देखिएको बीबीसीले समाचारमा उल्लेख गरेको छ। कम्पनीले प्रति सेयर $135 मूल्य तोके पनि कारोबारको पहिलो दिनमै यो $176सम्म पुगेर $160.95मा बन्द भएको थियो। यो विश्वकै सबैभन्दा ठूलो आइपिओका रूपमा दर्ता भयो। त्यसको एक हप्ताभित्रै सेयर मूल्य $225सम्म पुग्दा स्पेस एक्सले बजार मूल्यका आधारमा अमेजन र माइक्रोसफ्ट जस्ता दिग्गज कम्पनीहरूलाई समेत उछिन्न सफल भएको थियो। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा मनसुनमा दमका बिरामीलाई हुन सक्छ समस्या, कसरी जोगिने सम्बन्धी जानकारी लिएर आएका छौँ। अहिले देशभर मनसुन सक्रिय छ। लगातार वर्षा, बढ्दो आर्द्रता, तापक्रममा आउने उतार चढाव, हावामा मिसिने धुलो, ढुसीको सूक्ष्म कण र परागकणका कारण धेरै मानिसहरूलाई श्वास प्रश्वास सम्बन्धी समस्या बढ्ने गर्छ। विशेष गरी दम भएका व्यक्तिका लागि मनसुनको मौसम चुनौतीपूर्ण बन्न सक्छ। सामान्य अवस्थामा नियन्त्रणमा रहेको अवस्था पनि मौसम परिवर्तनसँगै एक्कासी बल्झिन सक्छ। सास फेर्न गाह्रो हुने, छाती भारी हुने, लगातार खोकी लाग्ने, सास फेर्दा घ्यार्रा घ्यार्रा आवाज आउने जस्ता लक्षण यस समयमा बढी देखिन सक्छन्। दम पूर्ण रूपमा निको हुने रोग नभए पनि उचित औषधि, नियमित उपचार र दैनिक जीवनका केही सावधानी अपनाएर यसलाई राम्रोसँग नियन्त्रण गर्न सकिन्छ। विशेष गरी अहिलेको मनसुनमा केही सामान्य कुरामा ध्यान दिए दम अट्याकको जोखिम निकै हदसम्म कम गर्न सकिन्छ। दम किन बढ्छ त मनसुनमा? मनसुन सुरु भएपछि वातावरणमा आर्द्रता बढ्छ। घरका भित्ता, बाथरुम, भान्सा, झ्याल र कम हावा आउने स्थानमा ढुसी बढ्न थाल्छ। यी ढुसीमा सूक्ष्म कण हावामा मिसिएर श्वास मार्गमा पुग्दा दम भएका व्यक्तिमा एलर्जी र श्वास नली सुन्निने समस्या बढाउन सक्छन्। यसबाहेक वर्षापछि हावामा धुलो र परागकणको स्वरूप परिवर्तन हुन्छ। कतिपय ठाउँमा प्रदूषण, धुवाँ तथा संक्रमण फैलाउने भाइरसको जोखिम पनि बढ्ने भएकाले दमका बिरामीलाई थप समस्या हुन सक्छ। त्यसो भए यसबाट कसरी जोगिने त? इनहेलर साथमा राख्ने। दम भएका व्यक्तिका लागि इनहेलर सबैभन्दा महत्त्वपूर्ण औषधि हो। आकस्मिक रूपमा सास फेर्न गाह्रो भएमा चिकित्सकले सिफारिस गरेको रेस्क्यु इनहेलरले तुरुन्तै राहत दिन सक्छ भने कन्ट्रोलर इनहेलरले रोगलाई दीर्घकालीनसम्म नियन्त्रण राख्न मद्दत गर्छ। धुलो, धुवाँ र प्रदूषणबाट जोगिने। दमको सबैभन्दा सामान्य ट्रिगर मध्ये धुलो, धुवाँ र वायु प्रदूषण पर्छ। सवारी साधनबाट निस्कने धुवाँ, चुरोटको धुवाँ, अगरबत्ती, मच्छर धपाउने धुवाँ, तीव्र गन्ध आउने पर्फ्युम वा विभिन्न रसायन गन्धले पनि यस्तो अवस्था बढाउन सक्छ। घरमा चिस्यान र ढुसी बढ्न नदिने। मनसुनमा घरभित्र चिस्यान बढेपछि ढुसी छिटै फैलन सक्छ। यी ढुसीका कण आँखाले देख्न नसकिने भए पनि श्वास मार्गमा पुगेर एलर्जी तथा आस्थमाको समस्या बढाउन सक्छ। घरको नियमित सरसफाइमा ध्यान दिने। घरभित्र जमाउने धुलो, कार्पेट, पर्दा, तकिया र बेडसिटमा डस्ट माइट्स नामका सूक्ष्म जीव तथा एलर्जी गराउने कण जम्मा हुन सक्छन्। यी दम बढाउने प्रमुख कारणहरू हुन्। त्यसैले यस्ताबाट सावधानी रहनुपर्छ। सन्तुलित र पौष्टिक आहार खाने। शरीरको रोग प्रतिरोधात्मक क्षमता राम्रो भए संक्रमणको जोखिम पनि कम हुन्छ। त्यसैले दैनिक भोजनमा vitamin C, vitamin D, omega 3 fatty acid, protein र एन्टिअक्सिडेन्ट खानेकुराहरू समावेश गर्नु राम्रो हुन्छ। संक्रमणबाट विशेष सावधानी अपनाउने। मनसुनमा भाइरल संक्रमण, रुगाखोकी, फ्लू तथा अन्य श्वास प्रश्वास सम्बन्धी संक्रमण बढ्ने सम्भावना हुन्छ। यस्ता संक्रमणले आस्थमाको अवस्था थप जटिल बनाउन सक्छ। मौसम अनुसार दैनिक गतिविधिमा परिवर्तन गर्ने। मनसुनमा एक्कासी चिसो हावा लाग्ने, भिज्ने वा अत्याधिक चिसो वातावरणमा बस्ने बानीले पनि आस्थमा बढाउन सक्छ। वर्षामा भिजेपछि सकेसमा छिटो लुगा फेर्न, शरीर न्यानो राख्न र आवश्यक परे तातो पानी पिउने बानीले पनि केही हदसम्म समस्या कम गर्न मद्दत गर्छ। दमको चेतावनी सङ्केतहरूको व्यवस्था नगर्ने। लगातार खोकी लागिरहनु, राति सुत्दा सास फेर्न गाह्रो हुनु, छाती कसिएको महसुस हुनु, सास फेर्दा घर घर आवाज आउनु वा सामान्य काम गर्दा पनि सास फुल्न थालेमा त्यसलाई सामान्य ठानेर बस्नु हुँदैन। परिवारको सहयोग पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। दम भएका व्यक्तिको हेरचाहमा परिवारको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। घरका सदस्यहरूले बिरामीलाई औषधि नियमित प्रयोग गर्न सम्झाइदिने, घरको वातावरण सफा राख्ने, धुमपान नगर्ने तथा आस्थमा अट्याक हुँदा के गर्ने भन्ने आधारभूत जानकारी राख्नु आवश्यक छ। बालबालिका वा वृद्ध अवस्थामा बिरामी भए उनीहरूको नियमित स्वास्थ्य परीक्षण, औषधिको उपलब्धता तथा चिकित्सकहरूले दिएको उपचार योजनाको पालना गराइदिन परिवार अझ बढी सचेत हुनुपर्छ। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी डाक्टर कमल राज थापाले अनलाइन खबरका लागि तयार पारेको सामग्रीबाट साभार गरेका हौँ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।